जय मसीह। चिन्ह, चमत्कार अनि वास्तविकता किताबको पढ्ने क्रममा यो आखिरी भाग आज सुनाइरहेको छु। पहिलो कोरिन्थी 12:31 को उत्तम मार्ग, मोर एक्सिलेन्ट वेले केलाई सङ्केत गर्छ? यस उत्तम मार्गले तुरन्तै 13 अध्यायमा बयान गरेको प्रेमलाई सङ्केत गर्छ। एकता नै बल हो भन्ने उक्ति सत्यताले टम्म भएको उक्ति हो। प्रेमले एकता ल्याउँछ। एकता आएपछि बल, उन्नति, आनन्द, शान्ति ताँत लाग्छन्। प्रभुको मण्डलीले हुनुपर्ने रूप तब मात्र लिन्छ। यसै कारण यो उत्तम मार्ग हो। तर यो प्रेम मान्छेको प्रेम होइन। मान्छेको प्रेमले बेत चलाउँदैन। मान्छेको प्रेमले भुल देख्दैन। देखिहाल्यो भने पनि आँखा चिम्लन्छ। तर यो ईश्वरीय प्रेम हो। यसकारण कुकर्मलाई देख्दा खुसी हुँदैन, तर सत्यतालाई देखि आनन्दित हुन्छ। 13:6। यसकारण प्रेमको नाममा झुटा शिक्षालाई पनि अङ्कमाल गर्न थाल्यो भने यो प्रेम माथिबाटको होइन, तर पातालबाट निस्केको प्रेम हो। 24। कसै कसैले अन्य भाषालाई स्वर्गदूतको भाषा भन्दो रहेछन् नि त। खै यस कानले पनि के के सुन्नु परेको। यो कुरा 1 कोरिन्थी 13:1 मा लेखिएको छ। स्वर्गदूतको आफ्नै भाषा छ भनेर यो भनिएको होइन। यो त कथनमा कला थपेको मात्र हो। म कराङ कुरुङको पखेटाले उडेर आफ्नो प्रियको देशमा जान्छु भन्छ एउटा भावुक लेखक। यस किसिमको अर्थ लाउने मान्छेले लेखकलाई खोजीवरी कमेज खोलेर पखेटा हेर्न बेर लाउँदैन रहेछ काखी मुनतिर। परमेश्वरले सबै भाषा जान्नुहुन्छ, उसरी नै स्वर्गदूतले पनि सबै भाषा जान्दछन्, बोल्दछन्। यसैले स्वर्गदूतलाई खसाएर मान्छेमा नपुर्याउँ होला। प्रश्न नम्बर 25। अन्य भाषामा बोल्नु त परमेश्वरसँग बात गर्नु अरे नि त। अरे रे, कति राम्रो। अन्य भाषा बोल्नेहरू यस प्रकारको कुरा अलिकति अप्ठ्यारो पनि नमानी, मानिसले के भन्लान् भन्ने पनि नसम्झी रमाई रमाइकन गर्छन्। एउटाले मलाई भन्यो, म त एकान्तमा अन्य भाषामा परमेश्वरसँग बात गर्छु। त्यो मान्छे मलाई लाटो लाग्यो। बात गर्दा चेत, शुद्धि, बुद्धि, समझ, सुझ, इन्टेलिजेन्स चाहिन्छ। समझ र सुझ बिनाको बातै हुँदैन। इन्टेलिजेन्स भएको कारणले नै मानिसले बात गर्न सकेको पनि हो। अब अन्य भाषा, अननोन टङ बोल्ने मान्छेले टङ बोल्दा बुद्धि काममा लाउनु पर्दैन। मुखमा शब्दहरू आइरहेका हुन्छन्, ऊ फलाक्दै जान्छ। अननोन टङले के भनिरहेको छ उसलाई अत्तो पत्तो हुँदैन। म के भनिरहेको छु आफैलाई थाहा छैन भने त्यो कसरी बात हुन सक्छ? बुद्धि लगाएर म यसो यसो भनिरहेको छु भनेर थाहा गर्दै जानेको भाषामा बोल्दा पो बात हुन्छ। तर पनि म त अन्य भाषामा परमेश्वरसँग बात गर्छु भन्यो उसले। अन्य भाषाका गुरुहरूले बुझ्यौ, अन्य भाषामा बोल्नु त संसारमा सबभन्दा ठुलो कुरा हो। बिचरा अन्य भाषामा नबोल्नेहरू कति अभागा। अन्य भाषामा बोल्नु त परमेश्वरसँग बात गर्नु पो त। लु हेर पहिलो कोरिन्थी 14:2 मा भनेर ब्रेन वास गरेको खण्डमा त्यस जवान मान्छेले मसँग त्यस्तो बात गरेको। बिचरा उसलाई परमेश्वरसँग बात गरे जस्तै लाग्छ होला, तर त्यो त सपनामा घिउ खाए जस्तै कुरा हो। मैले रानी एलिजाबेथको अघि गएर पिरिट्ट गिस्स छेलेक्क पुरुट्ट लेप्पा लिस्स फिङ्ग छेलेले कुतकुत इत्यादि भन्दै आधी घन्टा फलाके। के म उसलाई रानी एलिजाबेथसँग बात गरेको भन्न सक्छु? आफूले जानेको भाषामा म फलाना फलाना कुरा भन्दैछु भन्ने सुझ राखेर बुद्धिसहित कुरा गर्यो भने त्यसलाई बात भनिन्छ। एलिजाबेथको अघि फलाकिएको भन्दा पनि अघि कुरा हो अन्य भाषा, किनकि पिरिट्ट गिस्स भन्ने अर्थहीन शब्दलाई पनि मनमा तयारी पार्नुपर्छ। तर अन्य भाषा बोल्दा त्यति पनि गर्नु पर्दैन। अब यो कसरी बात भयो? पहिला कोरिन्थी 14:2 मा अननोन टङमा बोल्नेले मान्छेसँग होइन तर परमेश्वरसँग बात गर्छ भनी किन भनेको हो? उत्तर त्यहीँ जोडिएको छ, किनभने उसको कुरा कसैले बुझ्दैन। मान्छेको बीचमा फलाकिरहेको छ, तर ती मान्छेहरूले एकै शब्द बुझेनन्। त्यसो भए परमेश्वरसँग बात गरेको होला भन्ने प्रकारले यो कुरा गरिएको हो। यस कुरालाई विरोध गर्ने व्यक्तिले बिना सुझ समझ इन्टेलिजेन्स कसरी बातचित हुन सक्दो रहेछ अर्थ्याउन सक्नुपर्छ। बुझ्ने भाषामै बोले पनि पुरा चेतमा छैन भने उसको बात महत्त्वहीन हुन्छ। उदाहरणका निम्ति मातेर गुहु मुत छुट्याउन नसक्ने भएको मतवालाले कान्छी म तिमीलाई दिलैले प्यार गर्छु भन्यो भने के कान्छीको हृदयलाई त्यसले असर पार्ला? तर पुरा चेतमा होसमा भएको बेला बडो सुझ समझसहित कान्छी म तिमीलाई साँच्चै दिलैले प्यार गर्छु भन्यो भने के हाम्री दुल्ली कान्छी चौपट्टै खुसी हुँदैनन् र? यसकारण एउटै कुरा बोले पनि समझसहित बोलेको कुराको मात्र महत्त्व हुन्छ। समझ शुद्धि राखेर बोलेको कुरामा मात्र प्राण हुन्छ, जीवन हुन्छ। मखनलालको कारखानाबाट कल काँटा बजेको आवाज आइरहेछ। मसिनको आवाजले भन्छ, माया गर्छु माइला, माया गर्छु माइला भनिरहन्छ। यो कुरा सुनेर के माइला खुसीले नाच्छ होला? सुझ समझ शुद्धि बिनाको शब्दको छिरोलोमा जीवन हुँदैन, मृत्यु हुन्छ बरु। अन्य भाषा अर्थहीन शब्दहरूको कुनी हो, चाङ हो, समूह हो। जुन परमेश्वरले समझ बुद्धि शुद्धि दिनुभयो, के उहाँले समझसँग चढाएको प्रार्थना, सुझ राखेर टक्राएको आराधना चाहनुहुन्न होला र? बाइबलमा लेखिएको छ, परमेश्वर सारा पृथ्वीका महाराजा हुनुहुन्छ। समझसहित बुद्धिसहित भजन गाऊ। भजन संहिता 47:7। यदि परमेश्वरले समझसहितको हृदयबाट फुटेर निस्किएको चोखो कुरालाई नचाहनु हुँदो हो भने पश्चातापलाई किन मुख्य स्थान दिनुभयो त? पश्चाताप नगरेपछि धर्मी पनि नरक जान्छ। बाइबल खोलेर यो कुरा लुका 13:1-5 पदमा पढ्नुहोस्। प्रभुको पहिलो प्रचार नै पश्चाताप गर थियो। पश्चातापका लागि समझ बुद्धि शुद्धि चाहिँदैन र? अन्य भाषामा पश्चाताप हुन्छ? पश्चाताप समझसहित गरेको हृदयको मोडाइ हो, एबाउट टर्न हो, पछि मुड हो। यसमा राइट माइन्ड र इन्टेलिजेन्स चाहिन्छ। यसकारण प्रिय हो, अन्य भाषामा परमेश्वरसँग बात भन्ने कुराद्वारा नठगिनुहोस्। होसियार, बाइबलले तपाईँको न्याय गर्छ। सुझसहित बुझ्ने भाषामा प्रार्थना गरी हनोक झैँ जिउँदै स्वर्गमा जानुहोस्। समझसहित नेपाली भाषामा प्रार्थना गरी एलियाले चाहिँ आगो वर्षाउनुहोस्। अरे बाइबलमा कस्ता कस्ता बडे बडे सन्त भक्तहरू थिए जो आगाको रथमा स्वर्ग गए, जसले आगाको रापलाई ठन्डा पारे, सिंहको मुखलाई बन्द गरे, आकाशलाई थुनेर राखे, बाँझो कोखलाई खोलिदिए, घाम जुनलाई उभ्याइदिए। चट्टान जस्तो कडा प्रश्न उठ्छ, यिनीहरूले कुन भाषामा परमेश्वरसँग बात गरे? अन्य भाषामा कि समझसहितको आफ्नो भाषामा? कस्तो धोका अन्तिम दिनमा। प्रश्न नम्बर 26, अन्य भाषा बोल्नेले आफ्नै उन्नति गर्छ रे, भविष्यवाणी गर्नेले मण्डलीको उन्नति गर्छ रे। यसकारण आफ्नो उन्नति गर्नलाई अन्य भाषा बोलेको हुन् अरे। पहिला कोरिन्थी 14:41। यहाँ लेखिएको अन्य भाषा टङ्स होइन, तर अननोन टङ हो। गाली हो कि बोली हो केही पनि थाहा नहुने शब्दहरू फलाक्दा चाहिँ आफ्नो उन्नति हुनु, तर सबले बुझ्ने भाषामा प्रभुको रहस्यमय कुरा बोल्दा चाहिँ आफ्नो उन्नति नहुनु। किन पावलले यस्तो कुरा गरे? बाइबलमा भएको भविष्यवाणी भन्ने शब्द दुईवटा ग्रिक शब्दद्वारा बनिएका हुन्, प्रो प्लस फेमी। प्रोको अर्थ पक्षमा र फेमीको अर्थ बोल्नु हुन्छ। पक्षमा बोल्नु, परमेश्वरको बोल्नुपर्ने कुरालाई परमेश्वरको पक्षमा बोलिदिनुलाई प्रोफेसी गर्नु अर्थात् भविष्यवाणी गर्नु भनिन्छ। परमेश्वरको आत्माद्वारा परमेश्वरको बोल्नुपर्ने कुरा पाएर मण्डलीलाई बताउँदा मण्डलीको उन्नति हुन्छ, तर निश्चय नै आफ्नो पनि हुन्छ। यो स्वाभाविक कुरा हो। तर किन अन्य भाषाले आफ्नो उन्नति गर्छ भनी लेखियो? अर्थ यस्तो छ, अन्य भाषाले मण्डलीको उन्नति त एक छेसको गर्दैन। विज्ञ पाठकलाई यो कुरा सम्झाउनु नपर्ला। आफ्नो उन्नति चाहिँ केही गर्छ। कसरी? प्रभुको नाममा एकान्तमा बस्छ। हामी पनि कतिचोटि प्रभुप्रति मन लगाएर चुपचाप बसिरहन्छ, उहाँको उपस्थितिको मिठासको आश्वासन गरेका हौँ। यो फाइदै हो। एकान्तमा बसेकोले बाहिरी गोबर झ्याउलाबाट बाँच्छ, यो पनि फाइदै हो। बस यति नै कुरा मनमा लिएर अन्य भाषाले आफ्नो उन्नति गर्छ भनेको। तर यही उन्नति अन्य भाषा बिना पनि हुन सक्दछ, अझ बेसी पनि। एक एक घन्टा एकान्तमा प्रभुलाई सम्झना गरी बस्नुहोस्, तपाईँले आशिष झरेको देख्नुहुनेछ। भविष्यवाणीद्वारा जति बेसी अरूको बारीलाई सिँच्दछौ, उति नै बेसी आफ्नो बारी सिँचिन्छ। नीतिवचन 11:25। प्रभुको वचन पाएर अरूलाई प्रचार गर्दा आफूलाई नहोला र? प्रश्न नम्बर 27, म चाहन्छु तिमीहरू सबै अन्य भाषा टङ्समा बोल, तर झन बेसी चाहन्छु भविष्यवाणी गर।
14 अध्यायको 5। यो कुरा अन्य भाषा बोल्नेहरूका निम्ति शुभ सन्देश होइन, तर एउटा अशुभ सन्देश हो। यस विषयमा पहिले निकै कुरा भनिएका छन्, तथापि टङ्स यसले चाहिँ पक्कै भाषालाई नै देखाउँछ, अर्काको भाषा। प्रेरित 2:10 र 19 अध्यायमा टङ्स बोले बुझे पनि यो सद्य भाषा हो, क्रिया, कर्ता, लिङ्ग, वचन भएको। दोस्रो अननोन टङ, रूप आकार नभएको शब्दको छिरलो। भाषा विज्ञानका प्रोफेसर डाक्टर सामारिनले अनेकौं अनेकौं अननोन टङलाई विस्तृत जाँच गरेपछि भने, खै भाषा भाषा त भन्छन्, तर वैज्ञानिक जाँच हुँदा पास हुने भाषा नै उभ्याउन सक्दैनन्। पावल भन्छन्, म चाहन्छु तिमीहरू सबै टङ्स बोल, अननोन टङ होइन। प्रेरित 2:10 र 19 अध्यायमा जस्तै बोल, सुनुन् बुझुन्, अब पर्यो फसाद। 28। म परमेश्वरलाई को धन्यवाद गर्छु, किनभने तिमीहरू सबैभन्दा बेसी म अन्य भाषामा टङ्स बोल्दछु। 14:18। यहाँ पावलले अननोन टङमा बोल्छु भनेका होइनन्, तर सधैँ भाषा अरू मानिसको भाषामा बोल्छु भनेका हुन्। उनले जानेर नै टङ्स शब्द प्रयोग गरेका छन्। कसैले यस कुराको विरोध गर्छ भने उत्तर 19 पदले दिन्छ। यस पदमा पावलले भनेका छन्, अननोन टङमा 10,000 शब्द बोल्नुभन्दा सुझसहित 5 शब्द बोल्नु असल। पावल अननोन टङमा बोल्नै चाहँदैन थिए भने कसरी म तिमीहरू सबैभन्दा बेसी बोल्छु भने त? उनले अननोन टङमा बोल्छु त भनेकै छैनन्, तर अरूको भाषामा बोल्छु भनेका हुन्। त्यस बेलाको समयमा सानो सानो इलाकामा पनि बेग्ला बेग्लै भाषा बोल्थे मानिसहरूले। पावलले एसियादेखि युरोपसम्म प्रचार गरे, बेग्ला बेग्लै भाषा बोल्नु पर्थ्यो। त कसो गरे होला नि त? के अनुवादकहरूको ताँत लगाएर हिँड्थे होला नि त? प्रेरित 9:15 मुताबिक अन्य जातिहरूलाई उद्धारको सुसमाचार सुनाउनका निम्ति तिनलाई परमेश्वरले प्रेरित बनाउनु भएको थियो। यसकारण पावलले परमेश्वरबाट नै भाषा टिप्ने र बोल्ने विशेष वरदान पाएका थिए। पचासौँ भाषा बोल्थे। हैदराबादमा तामिलनाडुका प्रचारक एम स्टेफनले भनिरहेका थिए, प्रभुका चेला थोमा केरलामा आए अनि सिधा मलयाली भाषामा प्रचार गरे। मद्रासमा गयो अनि सिधै तामिल भाषामा प्रचार गरे। उनलाई अनुवादक चाहिएन। के पावलले पनि यसरी नै बोलेनन् होला र? यसै कारण पावलले म तिमीहरू सबैभन्दा बेसी भाषाहरू जान्दछु भनेका हुन्। टङ्स विश्वासीका लागि होइन, तर अविश्वासीको लागि चिन्ह हो। 14:22। यो कुरा बुझ्नलाई 21 पदलाई पनि यहाँ उद्धृत नगरी हुँदैन। प्रभु भन्नुहुन्छ, विदेशी भाषा बोल्नेहरूद्वारा र विदेशी ओठबाट म मानिसहरूसँग बात गर्नेछु, तर पनि यिनीहरूले सुन्ने छैनन्। यसै कारण अरू अरू भाषाहरू विश्वास गर्नेहरूका निम्ति होइन, तर अविश्वासीका निम्ति चिन्ह हुन्। यो कुरा यशायाह 28:11 पाइन्छ। त्यहाँ चाहिँ यो कुरा इजरायललाई भनिएको हो। ती इजरायलीहरू दुष्ट र अविश्वासी भइरहेका थिए। परमेश्वरले तिनीहरूलाई अत्यन्तै सम्झाउनु भयो, तर तिनीहरूले पटक्कै सुनेनन्। यसो हुँदा परमेश्वर ती मानिसहरूसँग विदेशी भाषा बोल्नेहरूद्वारा बात गर्नुहुनेछ भनी भविष्यवाणी गर्नुभयो। जब परमेश्वर विदेशी भाषा बोल्नेहरूद्वारा बात गर्नुहुन्छ, तब ती इजरायलीहरूले परमेश्वरको बात नसुन्नु र उहाँलाई तुच्छ सम्झिनु चाहिँ कति भयानक कुरो रहेछ थाहा पाउनेछन्। यही डरलाग्दो सत्यता सिकाउनका निम्ति परमेश्वरले अर्कै भाषा बोल्ने कठोर निर्दयी जातिलाई ल्याउनु भयो। तिनीहरूले इजरायलीहरूलाई बेसरी दले, कज्याए, छाला काटे। सम्पूर्ण इजरायली जाति सिर्लिङ सिर्लिङ साङ्ली बजाउँदै पसे कैदी भएर असुरको देशभित्र सधैँका निम्ति। परमेश्वर अन्य भाषाद्वारा यसरी बोल्नुभयो। एक्कासी आफ्नो देशमा अर्काको बोली सुन्नु आफ्नो बर्बादीको चिन्ह थियो। यसकारण यो अन्य भाषा विश्वास नगर्ने इजरायली जातिका लागि एउटा चिन्ह थियो, खतराको घन्टी थियो। नयाँ नियमको कुरामा पुरानो नियमको कुरा गर्न पाइँदैन भनी कसैले भन्छ भने उसलाई नम्र उत्तर यो छ, पुरानै जमानामा इजरायलीको जीवनमा घटेको घटनालाई नै यहाँ पावलले उल्लेखित गरिरहेका छन्। इजरायलीको पुरानो नियममा पो विदेशी भाषाको विषयमा लेखिएको छ। इजरायलीको अविश्वासी कानले पो विदेशी भाषा सुनेको थियो। उनीहरूकै निम्ति पो यो खतराको घन्टी भएको थियो। तर हामी अन्य जातिलाई म तिमीहरूसँग विदेशी भाषाद्वारा बोल्छु भनेर परमेश्वरले कहिल्यै भन्नु भएन। न त अन्य जातिको लागि अन्य भाषा कहिले खतराको चिन्ह नै भएको थियो। हामी अन्य जाति विश्वासी भई बाइबल नपढेसम्म यशायाको पुस्तकमा उल्लेखित विदेशी भाषाको विषयमा केही जान्दैनौँ नै।
तर इजरायलीहरूले विदेशी भाषा सुन्दाखेरि पुरानो जमानाका चिन्हका निम्ति दिएको विदेशी भाषा र त्यसको डरलाग्दो परिणाम उनीहरूका आँखाका अघि झलझल्ती नाच्दछन्। यसकारण अन्य भाषा 3.5 सालदेखि आफ्नो बीचमा म मसीह हुँ भनी प्रचार गर्नुहुने र प्रमाण दिनुहुने सच्चा मसीह यीशुलाई विश्वास गर्न नचाहनेहरूका निम्ति पो खतराको चिनो ठहरियो। विश्वास गर्दैनौ? सुन विदेशी भाषा। यशायाको समयमा निर्दय असुरको दलाइमा परेका थियौ भने अब पनि कसैको कज्याइमा पर्छौ। सुन अन्य भाषा, अर्को मसीहको बाटो नहेर, यही यीशुलाई मसीह भनी विश्वास गर। प्रेरित 2 अध्यायमा पेन्टिकोस्टको दिन विश्वासी हुने यहुदीहरूले हामी अन्य जातिलाई प्रेरितको काम 11:19 पदसम्म पनि प्रभु येशूको सुसमाचार सुनाएका थिएनन्। अन्य जातिका निम्ति खटिएका प्रेरित पाउलले पनि पहिले यहुदीलाई नै वचन सुनाए। जब यहुदीहरूले यशायाका जमानाका यहुदीहरूले झैँ नै अविश्वास गरे, तब प्रेरित 13:46 पदमा पावलले भने, परमेश्वरको वचन पहिले तिमीहरूलाई नै सुनाइनु थियो, तर तिमीहरू उहाँको वचनलाई रद्द गर्दछौ। त हेर, हामी अन्य जातिपट्टि फर्कन्छौँ। प्रेरित 18:6 पदमा आएर पावलले फेरि भने, अबदेखि म प्रचार गर्न अन्य जाति कहाँ जानेछु। यसरी हेलचेक्राइ गरिएको अन्य जातिले न त पुरानो नियम नै सुनेको थियो, न त नयाँ नियमको प्रचार नै। तब पेन्टिकोस्टको अन्य भाषा चिन्ह स्वरूप कसरी अन्य जातिमा लागू हुन्छ त? तर विश्वास नगर्ने यहुदीका लागि यो पक्कै चिन्ह थियो। पुरानो जमानामा झैँ खतराको चिन्ह। यहुदीले सम्पूर्ण जातिको रूपमा कहिल्यै विश्वास गरेन, तर कठोर र अविश्वासी बनिरह्यो। फलस्वरूप पाउलले यो कुरा लेखेको 11 वर्षपछि यशायाको जमानामा भन्दा पनि बढ्ता गरी यिनीहरू पिदिए। आफ्नै आँखाले देख्ने जोसेफस नामक इतिहासकार मुताबिक 11 लाख यहुदीहरू मारिए, रगतको खोलो बग्यो, 97,000 कैदी भएर सुँगुर बाख्रा झैँ सस्तो गरी बेचिए कमाराको रूपमा। तर यस्तो मारामारीमा पनि विश्वास गर्ने यहुदीहरू चाहिँ पिदिएनन्, बाँचे। उनीहरू आपत्ति आउनुभन्दा पहिले डेड सी नामक समुद्रको किनारमा भएको पहरामा लुकी बसे। यस प्रकारले विश्वास गर्न नचाहने यहुदीका लागि अन्य भाषा चिन्ह बन्यो। 30। अन्य भाषा बोल्ने विधि पनि छ कि? पहिला कोरिन्थी 14:27, 28 र 33 पदमा बोल्ने विधि दिएको छ। कति भाइ बहिनीहरूले मलाई पहिला कोरिन्थी 14 अध्याय अन्य भाषाको पक्षमा लेखिएको हो भनी भनेका छन्, तर पर्दा नलागेको आँखाले ध्यान लगाएर हेऱ्यो भने यो कुरा सत्य ठहरिँदैन। यहाँ त अन्य भाषालाई कन्ट्रोल पो गरिएको छ, स्वतन्त्रता दिएको छैन। कन्ट्रोल। क, एक एकजनाले बोल्नु अर्थात् पालै पालो। ख, पालै पालो बोल्ने पनि 3 भन्दा बेसी कहिले हुनु हुँदैन, नत्र 2 जना मात्र। ग, फेरि अन्य भाषा बोल्दा अनुवादक हुनैपर्छ। घ, अनुवादक छैन भने बोल्ने मानिस चुपचाप बस्नुपर्छ। अङ्ग, परमेश्वर गडबडीको हुनुहुन्न। यो नियम हामीले गोजीबाट निकालेको नियम होइन, तर बाइबलमा लेखिएको वचन हो। सत्य प्रभुको वचनले पालन गर्छ नै, तर यो नियम लागू भयो भने अन्य भाषा बोल्ने झुन्डमा कामै चल्दैन। त्यहाँ सबैजना नकराई हुँदै हुँदैन। हाम्रा बीचमा कति वर्षसम्म यस झुन्डको मिटिङ धाउने दाजुहरू जीवितै छन्। प्रभुको आगमनसम्म पनि उनीहरू जिउँदै रहनेछन् भन्ने हाम्रो आशा छ। उनीहरूसँग सोधपुछ गरे अझै असल हुन्छ, तर पनि केही कुरा चाहिँ लेख्नै पर्यो। दाजु पिटर सुङ आफ्नो अनुभव यसरी बताउँछन्। विशेष मिटिङ रहेछ, सुरु भयो, चारैतिरबाट हाँ हुँ हलेलुया सुरु भयो। बिस्तारै पारा चढ्दै गयो अनि होस कम हुँदै गयो। हाम्रा दुई दाजुहरू दैलो नेर आँखा चिम गरेर बसिरहेका छन् भक्तिसाथ। कमराभरि हो हल्ला छ, धाङ धुङ हिँडेको केही थेचारीको आवाज पनि भइरहेको छ कमराभरि। एक्कासी केही गह्रौँ चिज आफ्नै अघिल्तिर थेचारिँदा चौपट्टै मनमा कौतूहलता जागेकोले अलिकति आँखा खोलेर हेरेछन् एकजनाले। देखेर तिनी अवाक भए, छक्क परे। यताउता लछार पछार हुँदा साडी सुल्किएकोले नितम्ब ह्वाङ्गै पारेर लडिरहेकी रहेछन् एकजना चिच्याइरहने बहिनी। तब तिनले दाजुलाई कोट्याएर भने, दाजु हेर त यहाँ आत्माको काम। दाजुले चाहिँ आँखै खोल्न नमानी बिस्तारी भाइलाई सम्झाउँछन्, भाइ होसियार, पवित्र आत्माको विरोधमा नबोल, क्षमा हुँदैन, होसियार।
हन के भनेको हौ दाजु, हेर न आँखा खोलेर। भाइले झन् झकझकाउँछन्। मन नपरी नपरी दाजुले आँखा खोल्छन्। अघिल्तिरको दृश्य देख्न साथ जिब्रो निकालेर आँखा छोप्छन्। यही नै उनीहरूका आँखा खोले। उनीहरूले अर्कै कुराको खोज गरेको यही नै अन्तिम रात थियो। के यो संयोग हो वा प्रभुको प्रबन्ध? मैले लेखिरहेको टेबलको खुट्टानेरबाट एउटा मुसाले खाएको ट्र्याक्ट यसै गरी टिपेँ। आज अर्को कोठा सफा गर्दा कसरी यो अङ्ग्रेजी पर्चा यहाँ खस्न आइपुगेछ? मैले यो ट्र्याक्ट अघि कहिले पढेको थिइनँ। शीर्षक रहेछ, हेर म चाँडै आउँदैछु। पछिल्तिर पल्टाएर अलिकति हेरेँ, लेखक रहेछन् बिसप जेसी रायल। सुरुमै यस्तो लेखिएको रहेछ, झुटा शिक्षाको खमिरबाट आफूलाई बचाऊ, शैतानले स्वर्गदूतको रूप धारण गर्न सक्छ भन्ने कुरा सम्झना गर, याद गर। खराब पैसा, ब्याड मनीमा खराब पैसा भनेर छापिएको भए त्यो चल्ने थिएन। प्रभु येशूमा भएको सत्यतामा लागि जागी उठ। 1 पाउन्ड सत्यता छँदैछ नि, एक गेडा झुटले के गर्छ भनेर अँगालो हाली नबस। सानो पापलाई सहनु नसके चाहिँ सानो झुट शिक्षालाई पनि नखप। अन्य भाषा बोल्ने विधि छ तर पालन हुँदैन। झुन्डमा दान चम्काउन थालेपछि माथि लेखिएका पाँचैवटा विधिहरू भङ्ग हुन्छन्। पवित्र आत्माले प्रभुको वचनको सानो सानो छेसको पनि पालन गर्न सिकाउनुहुन्छ, भङ्ग गर्नु होइन। जोसमा होस् वा होसमा, जानेर होस् वा नजानेर मान्छेले एकपल्ट कुनै असत्यलाई पक्रेपछि उसले पछिबाट झुट भनेर थाहा पाएर पनि छोड्न सक्दैन। उसले छाला खिएर जाउन्जेल आफूलाई सत्य ठहराउने प्रयत्न गर्छ। किन म भुलमा रहेछु भनी खुल्लम खुल्ला भन्न नसकेको, छोड्न नसकेको स्वभावमा पाप भएकोले हो। यसो गर्दा ऊ होचिनुपर्छ। यो आत्मा अभिमानमा धक्का पर्नु हो। यसै कारण दाँत किटेर आफूलाई सत्य ठहराउने कोसिस गर्छन् तर झुक्दैनन्। आरपी लरीले पनि यस्तै सङ्घर्ष गरेका हुन्। उनी मसीह होइनन् भन्ने कुरा के उनलाई थाहा भएन होला? थाहा भएन भने चाहिँ शैतानको धोका डरलाग्दो र कल्पनाले पनि नभ्याउने हुँदो रहेछ भनी जान्नु पर्यो हामीले। प्रभुमा धेरै माथि चढेको मान्छे मात्र धेरै तल झर्न पनि सक्छ। मनमा कुनै पिरै बिना ऊ तल झर्न सक्छ, होचिन सक्छ। पवित्र आत्माले भरिएको मान्छेमा यो गुण हुन्छ, उसलाई होचिनु कठिन लाग्दैन। किन उनीहरूले माथि लेखिएका विधिहरू तथा प्रभुको वचनलाई पालन गर्न नसकेका? धेरैदेखि सुनेपछि कुरा थाहा लागेको छ। क नयाँ रक्सीले मातेको जस्तो हुनु पनि आत्मिकता नै हो भन्ने सम्झेका हुन्छन् कतिले। उत्तेजनात्मक वातावरणले नाडी मण्डल नर्भस सिस्टममा गडबडी पैदा हुँदा होसले काम गर्न सक्दैन। हात काम्छ, सम्पूर्ण शरीर काम्छ, बेसरी बिजुलीको करेन्ट शरीरबाट पार भएझैँ हुन्छ। कति पछारिन्छन्, बक्छन्, रुन्छन्। होस आएपछि पनि कतिलाई केही थाहा हुँदैन, थाहा हुनेलाई पनि स्वप्न जस्तो मात्र। एउटी बहिनी नुहाउने कोठा लिम्साउँदै भन्छन्, सेवा त राम्रै सुरु भयो, तर भरे भरे त के के भयो के के, कोही कोही त क्यु क्यु गर्दै भित्ता पो नङ्ग्राउँदो रहेछन्। अर्को दाजुले कोठामा आएर मलाई नै यस पहाडी क्षेत्रको कुनै ठाउँमा भएको सेवाको विषयमा यस्तो कुरा भने। लस्याङ पस्याङ सेवा सकिएपछि जवान अगुवाले भने, लौ अब हामी प्रभुले दिनुभएको आफ्नो दान चम्काउँ। बाहिरका दुईजना मात्र थियौँ, एकजना बाबु बुढा मानिस र म। तिनी आम चेयरमा बसेका थिए, म हात बाँधेर उभिएको थिएँ दैलोमा। बिस्तारै आवाज भनौँ वा हल्ला बढ्न लाग्यो। कति के के बग्न लागे। जवान अगुवा बिस्तारै उठ्यो अनि नबक्नेको शिरमा हात राख्दै आयो। हात राखेपछि नबक्ने मानिस पनि फतफताउन थाल्यो। घुम्दै ऊ पलङमा बसिरहेका तिनीहरूको दलमा पुग्यो। छेउमा बसेकी थिए एउटी राम्री बहिनी। त्यस अगुवाले यसबाजी शिरमा हात नराखेर त्यस बहिनीलाई दुई हातले अँगाल्यो। धेरै बेरसम्म अँगालिरह्यो। यी कुरा बताउने त्यो बहिनी र ती दाजु पनि प्रभुको आगमनसम्म रहलान् भन्ने आशा छ। यी दुईवटा घटनाहरूबाट थाहा हुन्छ, कुनै विचित्र र अमानुषिक दबाव वा प्रभावद्वारा वशीभूत भएर यस्तो मिटिङमा आफूलाई सुम्पनेहरूले होस हराउँछन्। यसकारण जुन कुरा होसमा हुँदा गर्दैनन् त्यो पनि त्यस समयमा गर्छन्। ऊ पूर्ण होसमा भएको भए उसले क्यु क्यु गर्दै भित्ता नङ्ग्राउने थिएन, न त त्यस जवान भाइले नै त्यस बहिनीलाई त्यसो गर्ने थियो। यसकारण अर्कै शक्तिको प्रभावमा परेर अस्तव्यस्त भएको हुनाले प्रभुको विधि पालन हुनै सक्दैन। हाम्रो त त्यस्तो भत्ताभुङ्ग चाला छैन भनी कसैले भन्छन् भने यही सम्बन्धमा भाषाको झगडा नामक किताबमा लेखक यसरी लेख्छन्, ती दुई पेन्टिकस्टलवाद र नयाँ पेन्टिकस्टलवाद एकै हुन्, तर एउटा कुरामा भिन्नता पाइन्छ। नयाँ चाहिँ पुरानो जस्तो लथालिङ्ग, दुर्व्यवस्थित, डिसअर्डरली र उन्मत्त छैन। शैतानले पाठ सिकेछ भन्ने कुरा सजिलो थाहा पाइन्छ। मानिसले आफ्नो चलाकी थाहा भयो भनेर त्यसले थाहा पायो। यसकारण यसबाजी शैतान आवाज ननिस्किने न्याम न्यामे चप्पल लाएर आएको छ। पहिलो पटक चाहिँ त्यो काठको खडाउ लगाएर आएको थियो हल्ला गर्दै। राम्ररी हेर्दा थाहा हुन्छ, पहिलो कोरिन्थी 14 अध्यायमा अन्य भाषाको पक्षमा लेखिएको होइन, तर सम्पूर्ण गडबडीलाई कन्ट्रोल गर्न त्यो अध्याय लेखिएको थियो। फेरि त्यो पाँचवटा विधिले चाहिँ अन्य भाषालाई चल्नै दिँदैन। अन्य भाषाको अनुवादक नभए के पटक्कै बोल्न पाइन्न अन्य भाषामा? प्रभुको अत्यन्त सरल आज्ञा मुताबिक अनुवादक नभए एक वाक्य पनि बोल्न पाइँदैन। प्रत्येक अन्य भाषामा अनुवाद गरिनुपर्छ अनि राम्रो किसिमको हुनुपर्छ। तर प्राय सबै पेन्टिकस्टल झुन्डले सबै ठाउँमा सधैँभरि हाम्रो बिचमा अन्य भाषा अनुवाद गरिँदैन भनी मानिलिनु करै लाग्छ। प्रभुको यो सफा आज्ञाको पालन गरिँदैन। यो डरलाग्दो कुरा हो। आज्ञा दिनुहुने प्रभुको सम्मुख उभि हामीले एक दिन हिसाब दिनै पर्छ। सानोतिनो झुन्डलाई छोडी हामी ठुलो नामी झुन्डमा पुगौँ, जहाँ पवित्र आत्मा पाउन मानिसहरू जान्छन् अनि अन्य भाषा बोल्ने भएर फर्कन्छन्। एक दिन अन्य भाषाको क्लास सुरु हुन लाग्दा मिसनरी क्यारोल स्टेगलले गुरुआमालाई सोधेछन्, "तपाईँको अनुवादक खोइ?" तिनी आशा नगरेको प्रश्न सुन्दा अरकच्च परिछन् अनि सम्हालिएर सोधिछन्, "मेरो के भन्नुभयो? तपाईँको अनुवादक खोइ भन्दैछु। के पावलले सधैँ अनुवादक हुनुपर्छ भनेका छैनन् र?" अब के उत्तर दिने? भगभगिँदै उत्तर दिने कोसिस गरिन्, "अँ नि, कसैले अनुवाद गरेको एकपल्ट त सुनेको छु। होइन होइन, कसैले मलाई भनेको थियो यस विषयमा, तर हाम्रो त बप्तिस्मा पाउनेहरू नै थुप्रो हुनाले समय नै पाइँदैन।" अनुवाद सम्बन्धी यो एउटा नमुना हो। अनुवादको सम्बन्धमा अझै केही कुरा जान्न पाइन्छ कि? पाइन्छ। त्यसो भए अब अनुवादका सम्बन्धमा केही थप कुरा हेरौँ। अन्य भाषाको अनुवाद भइहाल्यो भने पनि बोल्नेले सब बोलिसकेपछि मात्र अनुवादक उठेर यसो त्यसो भन्दै थियो भनेर एक एक दुईवटा सामान्य कुरा बताउँछन्। गहिरा गहिरा दर्शन र प्रकाशको आशा नगरे पनि हुन्छ। अनुवाद प्राय यस किसिमको हुन्छ, म चाँडै आउँदैछु, तयार बस, दैलो बन्द हुँदैछ, चाँडै गर इत्यादि भन्छन्। वक्ताको बगलमा उभि शब्द शब्द, वाक्य वाक्य अनुवाद गर्ने व्यक्ति हतपत पाइँदैन। सरकारी अनुमति र सहायता प्राप्त गरी 10 वर्षसम्म घुमी घुमी अन्य भाषाको वास्तविकताको पत्ता लगाउन चाहने विद्वान डाक्टर जोन किल्दालले पनि असल अनुवाद र ओजस्वी अनुवादक पाएनन्। जे भए पनि सम्पूर्ण देशभरि नामी ठहरिएका अनुवादकहरूका दैलाहरू ढकढकाउन चाहिँ किल्दाल पुगे नै। तिनले असल असल अन्य भाषा टेपमा टिपेका थिए। नाम चलेका अनुवादक कहाँ गई टेप खोली अन्य भाषा सुनाई कृपया अनुवाद गरिदिनुहोस् भनी बिन्ती चढाउँथे। एकपल्ट एउटा अनुवादकलाई अनुवाद गरिमागे। तिनले भाषा सुनेपछि भने, यहाँ यस व्यक्तिले आफ्नो छोराछोरीका स्वास्थ्यका निम्ति निवेदन चढाइरहेका छन्। फेरि त्यही टेप खोली अर्को अनुवादकलाई अनुवाद गरिमागे। तिनले ध्यानपूर्वक सुनेपछि भने, यहाँ यस व्यक्तिले भर्खरै गिर्जामा चन्दा बटुल्ने कोसिस गर्दा सफलता प्राप्त भएको खण्डमा प्रभुलाई धन्यवाद चढाइरहेछन्। के एउटै कुराको बेग्ला बेग्लै अनुवाद हुन सक्छ र? पवित्र सभा भयो रे। मुस्कुराउँदै वक्ताले मण्डलीलाई भन्छन्, "मैं आप लोगों को देखकर बहुत खुश हूँ।" अब अनुवादकले अनुवाद गर्छ, आज कुनि किन मेरो भुँडी दुखिरहेछ। फेरि त्यही कुरा सुनि अर्को अनुवादकले अनुवाद गर्छ, यति साह्रो जाडो हुन्छ भनी मैले सोचेको थिएन। यस प्रकारले अनुवाद गर्यो भने के साँच्चै ती अनुवादकहरू विश्वसनीय ठहरिन्छन् त? ओएम टिमका एक प्रचारकले बम्बईको सानो मण्डलीमा प्रवचन दिइरहेका थिए। प्रचारक स्विजरल्यान्डका। प्रचारकले घण्टाको 30 माइलको स्पिडमा प्रवचन दिइरहेका थिए। अनुवादक थिए जन्डा, उही रफ्तारमा अनुवाद गर्ने। प्रचारकले मार्था र लाजरसका नाम लिए। त्यस घडी चाहिँ अनुवादकले लामो अनुवाद गर्न थाले। मार्था मरियमको कथा भन्न थाले। यता प्रचारकले बोल्नै पालै आएन। यसो हुँदा पुड्को हिन्दुस्तानी अनुवादकतिर फर्केर यसो ओह्रालो हेर्छन् र पनि पालो आउँदैन। अन आज के भयो भन्ने सम्झँदै हातले निधार सुमसुम्याउँछन् प्रचारक। उता अनुवादकको पनि सातो गएको छ।
प्रचारकको अङ्ग्रेजी भाषालाई सुनेर यसै भनेको होला भन्ने अड्कल काट्दै आफ्नै वचन दिइरहेका थिए तिनले। एक्कासी वचनमा लाजरसको नाम आउँदा, ए लौ, वचन त बेथानीमा लाजरस मरियमको पो रहेछ, म त के के कुरा पो गरिरहेछु, आम्मै अब मरियम र लाजरसको कथा बताइदिनु पर्यो भन्ने सम्झेर अनुवादक लाजरसको कथा भन्नपट्टि लागेका छन्। उता प्रचारक आज के हुँदैछ भन्दै निधार मुसार्छन्। कति यस्ता पनि हुन्छन् अनुवादकहरू। एउटै वक्तव्यलाई एउटाले छोराछोरीको लागि निवेदन गरेको हो, अर्कोले चन्दा थुप्रै पाएकोमा धन्यवाद चढाएको हो भनी भन्छन् भने के अनुवादकका कुराहरू पत्याउन लायकका हुँदा रहेछन् त? तेज मानिएका अनुवादकहरू त यस्ता छन् भने अरू कस्ता होलान्? जेठा मामाको त भाङ्राको धोती, कान्छा मामाको के गति? किलदाल फेरि आफूले चिनेको एकजना मान्छेको विषयमा कुरा गर्छन्। ती मानिस चाहिँ अफ्रिकाका मिसनरीका छोरा भएकाले अफ्रिकामै हुर्केका पनि थिए। तिनले अफ्रिकी बोलीमै प्रभुको प्रार्थना रटेर पानी पारेका थिए। अमेरिकामा तिनले अन्य भाषाको अनुवाद कसरी हुँदो रहेछ भनी जान्नलाई एउटा मिटिङमा गए। त्यहाँका क्रिस्चियनले अफ्रिकाबाट आएका यस व्यक्तिलाई पटक्कै चिनेका थिएनन्। तिनी ठिक समयमा उठे अनि अफ्रिकी बोलीमा सिकेको प्रभुको प्रार्थनालाई फरर भने। यति भनेर तिनी बसेपछि अनुवादक जुरुक्क उठ्यो, तुरन्तै अर्थ पनि बताइहाल्यो। यसरी, हे यीशु झट्टै आउनु हुँदैछ, तयार बस। अनुवादक चाहिँ यस्तै हुन्छ। अन्य भाषाका अनुवादकहरू पनि विघ्न हावा लाउने हुन्छन्। प्रश्नहरू ज्वालामुखी पहाड फुटे झैँ फुटी निस्किन्छ। अफ्रिकी बोलीमा त उसले हे हामीहरूका स्वर्गवासी पिता, हामीहरूका दिनभरिका रोटी आज हामीलाई दिनुहोस् पो भनेको थियो। हेर, यीशु झट्टै आउनुहुँदैछ त भनेको थिएन। के यस्तो गजबको अनुवाद उनीहरू गर्छन्? के यसरी नै हावा पिट्छन्? सायद गफ हाँकेका होइनन् होला, तर मेरो आफ्नो विचार दुष्ट आत्माले धोका दिएको हुनुपर्छ। ढ्याङ्ग्रो हातमा लिएर फिर फिर घुम्न थालेपछि दुष्ट आत्माले थपक्क जोखाना दिइहाल्छ। के यसरी नै दुष्ट आत्माले यसो भन्न उसो भन भनेर बक्न नलाउला र अनुवादकलाई? कुरा चाहिँ यो हो भने हाम्रा अन्य भाषाका अनुवादकहरू आफै चाहिँ सच्चा हुन्, बेसच्चाइको कालो दाग निधारमा लाग्दैन। तर खराबी चाहिँ यही भयो, उनीहरू ठगिएकाले हजारौं सोझा हृदय भएका क्रिस्चियनहरू पनि ठगिएका छन्। 33 नम्बर प्रश्न, अन्य भाषाको संक्षिप्त इतिहास जान्न पाइन्छ कि? प्रभु येशू चिहानबाट बौरेर उठ्नुभएको 50 दिनपछि पेन्टिकस्ट नामक चाडको दिन प्रभुको प्रतिज्ञा बमोजिम पवित्र आत्मा पृथ्वीमा ओर्ली आउनुभयो। त्यस दिन पवित्र आत्माले विशेष शक्ति दिनुभए मुताबिक उनीहरूले यरूशलेमका चारैतिरका ठाउँहरूमा बोलिने 15वटा भाषामा बोले। ती बोली बोल्ने मानिसहरू त्यहाँ पेन्टिकस्टको चाड मनाउन आएका थिए। तिनीहरूले प्रभुको महान कार्यको बयान आफ्नै बोलीमा वा भाषामा सुने। यो हो अन्य भाषाको जन्म। योभन्दा पहिले यसरी कहिल्यै बोलिएको थिएन। प्रेरित युग पेन्टिकस्टको घटनादेखि प्राय 10 वर्षपछि कर्नेलियसको घरानाले अन्य भाषा बोल्यो। त्यसपछि सन् 56तिर एफिससमा अपोल्लोसका चेलाहरूले अन्य भाषा बोले। सन् 59तिर प्राय 5 वर्ष अघि प्रभुलाई पाउने कुरिन्थीका विश्वासीहरूलाई पावलले पत्र लेख्छन्। अन्य भाषाको सम्बन्धमा कुरिन्थीमा उत्पातै मचिएको कारणले पावलले यस दानको सम्बन्धमा चौपटै राम्ररी सम्झाइ बुझाइ पत्र लेख्छन्। पावलले सम्झाएर लेखेका कुरा कुरिन्थीका विश्वासीहरूले खाएछन् भन्ने कुरा दोस्रो कोरिन्थी 2:5-9बाट थाहा पाइन्दछ। त्यसपछि फेरि कहिले पनि यस अन्य भाषाको विषयमा चर्चा भएन, न त कलमद्वारा न त मुखद्वारा नै। एकमात्र बाँचेका प्रेरित यूहन्ना पनि प्रभुको वचनलाई बिट मार्ने अद्भुत र अन्तिम पुस्तक प्रकाशित वाक्य 96 सालतिर लेखी प्राय 100 सालतिर आफूले प्रेम गरेको प्रभु कहाँ फर्किगए। प्रभुका प्रिय चेला यूहन्नाले पनि यो मण्डलीका खाँबो थिए, गलाती 2:9। यसरी अन्य भाषाको विषय एक शब्द नभनी गए। पेन्टिकोस्टको दिन निर्भय साथ प्रवचन दिई प्राय 3000लाई प्रभुको राज्यमा भित्राउने मान्छे, अन्य जातिका लागि द्वार खोल्ने मान्छे पत्रुसले पनि मुखबाट छ्यास्स एक शब्द निकालेनन् अन्य भाषाको विषयमा। चौध चौधवटा पत्र लेखी प्रभुको मण्डलीलाई ईश्वरीय साँचामा ढाल्ने व्यक्तिले पहिलो कोरिन्थीको पत्रमा राम्ररी सम्झाएको कुरालाई छोडी एउटै पत्रमा पनि अन्य भाषाको विषयमा रोमी तरवारले शिर अलग नपारुन्जेल एक शब्द लेखेनन्। कोरिन्थीहरूलाई पहिलो पत्र लेखेको एक सालपछि रोमीहरूलाई लेखे 5 सालपछि एफिसीहरूलाई लेखे। यी दुई पत्रमा पनि ईश्वरीय दानको विषयमा चर्चा गरिएको छ। विभिन्न दानहरूका नाम पनि दिएका छन्, तर यस सूचीमा अन्य भाषाको नाम निस्केन। रोमीमा दिएका दानहरूको सूची रोमी 12:6-8, भविष्यवाणी, सेवा, शिक्षक, उपदेशक, दान, शासन, दया। एफिसीमा दिएको दानको सूची प्रेरित, भविष्यवक्ता, प्रचारक, रखवाला, शिक्षक। यी सबै कुराबाट थाहा पाइन्दछ। पछिल्ला शताब्दीहरूलाई त छोडिदिउँ, तर पहिलो शताब्दीमै पनि, प्रेरितकै शताब्दीमा पनि अन्य भाषालाई अफालिएको स्थान नै दिएको थियो। जुन कुराले बाइबलमा केही मानै पाएको छैन, त्यही कुराको थाप्लोमा मुरी मुरी मान थुपारिदिएका छन् आजकलकाहरूले चाहिँ। यिनीहरूका निम्ति अन्य भाषा क्रिस्चियन धर्मको प्राण हो, मेरुदण्ड हो। शैतानले बहकाएर क्रिस्चियनलाई सत्यतादेखि कति टाढो पुर्याइदिएको छ नि। प्रथम युग, आइरेनियस। यिनी यूहन्नाका शिष्य, पोलिकार्पका शिष्य थिए। यिनले केही किताबहरू लेखे, प्रभुका निम्ति प्राण दिए। यिनले पवित्र आत्माको दान सूची दिँदा अन्य भाषाको नामै दिएनन्। मोन्टानस, यिनी र यिनका शिष्यहरू अन्य भाषा बोल्थे। यसकारण आजकलका अन्य भाषाका बोल्नेहरू यिनको नाम लिएर हर्ष मनाउँछ, हामी सत्यमा छौँ भन्ने दाबी गर्छौँ। तर मोन्टानस एक ठगिएका प्रचारक थिए भन्ने प्रमाणित भएको छ। अब दुनियाँको अन्त्य आयो भनी अन्य भाषाद्वारा उनले गरेका घोषणा 1800 वर्षपछि पनि पुरा भएको छैन। यसरी नै उनका अरू भविष्यवाणीहरू झुटा ठहरिए। तिनका शिक्षाहरू वचन विरुद्ध थिए। जोन क्रिसोस्तम 347-407 इस्वी महान प्रचारक थिए। देश निकाला गरे। यिनले पहिलो कोरिन्थी 12 अध्यायको व्याख्या दिँदै यस्तो लेखेका छन्, यहाँ लेखिएको कुरो अन्य भाषा बन्द भएकोले हामी अन्जान भएका छौँ। यसै कारण यो कुरा अस्पष्ट देखा पर्छ। त्यस बेला चाहिँ यस्तो कुरा अन्य भाषा हुन्थ्यो, तर आजकल यस्तो हुँदैन। अगस्टिन बाइबल शास्त्रका महान पण्डित थिए। यिनी सुरु सुरुमा विश्वास गर्नेहरूमाथि पवित्र आत्मा ओर्लनु हुन्थ्यो अनि तिनीहरूले आफूले नसिकेको भाषामा बोले, तर त्यो त त्यही समयका लागि मात्र चिन्ह थियो, किनभने सम्पूर्ण जगतमा सबै भाषा भाषीहरूका बीचमा परमेश्वरको सुसमाचार फैलिने नै छ भन्ने कुरा देखाउनु परेकोले पवित्र आत्माद्वारा त्यो चिन्ह प्रकट भएको हो। चिन्हका निम्ति त्यो घटना घट्यो। अब त्यो बन्द भयो भनी यिनले आफ्नो किताबमा लेखेका छन्। तर भर्खरै एक लेखकले अगस्टिनले अन्य भाषाको पक्षमा लेखेका छन् भन्ने कुरा देखाउनलाई अर्कै कुरा लेखेका छन् आफ्नो किताबमा। यो देख्दा उनको सच्चाइप्रति मलाई शङ्का लाग्छ। मध्ययुग, यस मध्ययुगलाई अन्धकार युग पनि भन्न सकिन्छ। मोटामोटी हिसाबले 5 देखि 15औँ शताब्दीसम्मको 1000 वर्षको अवधिलाई मध्ययुग अथवा अन्धकार युग भनिन्छ। यस अवधिभित्र 500 लाख परमेश्वरका सच्चा विश्वासीहरू ख्रीष्टका निम्ति मारिए। अविश्वासी अन्य जातिद्वारा होइन, ख्रीष्टकै नाम लिनेहरूद्वारा, जो चाहिँ परमेश्वरको वचन रूपी लिकमा हिँड्न चाहँदैनथे। यति मात्र के, लुथर, ज्विङ्गम, क्याल्भिन जस्ता धर्म सुधारकहरूद्वारा खडा गरिएका ख्रिस्टीय झुन्डद्वारा पनि अनेकौँ मारिए। युरोपका सडकका किनारमा खाँबो गाडेर मारिएका विश्वासीका टाउकाहरू ती खाँबामा टुप्पामा लगाइन्थे रे। दृश्य रौँ ठाडो पार्ने हुन्थ्यो। त्यस समयका विषयमा पचासौँ राम्रा राम्रा इतिहासका पुस्तक छन्, तर ती किताबमा अन्य भाषाको चर्चा भएन। यो एउटा गम्नुपर्ने कुरा छ। फ्रान्सिस जेभियर जस्ता झन्डा प्रचारकको विषयमा लेख्दा उनलाई अन्य भाषाको दान दिएको थियो भन्ने कुरा लेखिएको भए तापनि त्यो नबुझिने शब्द फलाक्ने विषयमा भनिएको होइन। झट्टै भाषा सिकी झट्टै त्यही भाषामा त्यो भाषा बोल्ने मानिसहरूलाई प्रचार गर्ने अद्भुत क्षमता फ्रान्सिस जेभियरमा भएको कुरा प्राय धेरैले पढेका होलान्। यसकारण दानको कुरा कसैले गरे पनि सङ्केत त्यसले त्यही क्षमतालाई गर्छ, अरू कुरालाई होइन। यस प्रकारले 1500 वर्षसम्म व्यापक रूपले अन्य भाषा बोलिरहेको र चर्चा भएको कुरा यस समयका विश्वासीका लागि कहिल्यै नसुनिएको कुरा ठहरियो। भाषा टलेर गएछ क्यार। पछिल्लो युग 17औँ शताब्दीको सुरु सुरुबाट फटाकफुटुक अन्य भाषा देखिन थाल्यो। सन् 1643तिर जर्ज फक्स नाम भएको 19 वर्षको जवानले आवाज सुन्छ, शास्त्रको बाहिरी वचनले होइन, न त मण्डलीको शिक्षाले, न बाहिरी ख्रिस्टले नै तिमीलाई डोर्याउन सक्छन्, तर भित्री ज्योति अर्थात् भित्री ख्रिस्टले मात्र सक्छन्।
बाइबलले नडोराएर दर्शन र अनुभूतिले डोराइने हुनाले त्यो झुन्ड डरलाग्दो बन्यो। मन नपराउनेले त्यस झुन्डलाई क्वेकर्स नाम पनि दिए। सुरु सुरुमा अन्य भाषा पनि बोलियो त्यस झुन्डमा। प्राय 200 वर्षपछि इङ्ल्यान्डमा पास्टर एडवर्ड इर्भिङले 1826तिर मण्डलीलाई अन्य भाषाको खोजतिर डोल्याए। फलस्वरूप दर्शन देखेर भविष्यवाणी गरे, अन्य भाषा बोले, खुब खैलाबैला गरे। अनेकौं क्रिस्चियन त्यस झुन्डको पछि लागे। त्यस दलको नाम क्याथोलिक एपोस्टलिक चर्च राखियो। चल्ती नाम हो इर्भिङ्गियन्स। जोसेफ स्मिथ नाम भएको 18 वर्षको अर्को जवानलाई मोरोनी नाम भएको स्वर्गदूतले दर्शन दियो रे 1823मा। दर्शनमा दूतले देखाएका सुनका पाटीहरू राखिएको बाकसलाई स्मिथले 4 वर्षपछि कुमरा नामको पहाडमा भेटायो अरे। पाटीमा लेखिएका कुराहरू पाटीसँगै भएको ठुलो चस्मा लगाएर पढ्दा स्मिथले पढ्न र बुझ्न सके अरे। यसरी पढी अङ्ग्रेजीमा अनुवाद गरे त्यस लेखलाई तिनले। बाइबल हुँदाहुँदै पनि त्यस पाटीको लेख त्यस दलका निम्ति अर्को बाइबल बन्यो। त्यो झुन्ड मोर्मोन नामले प्रख्यात छ। मोर्मोनको शिक्षा डरलाग्दो छ। मोर्मोनी शिक्षाको सानो नमुना हेर्नुहोस्। परमेश्वरको विषयमा हाम्रो पिता परमेश्वर आदम हुनुहुन्छ, एकमात्र परमेश्वर हुनुहुन्छ। आदम आफ्ना स्वास्नीहरूमध्ये एउटी स्वास्नी हवालाई लिएर आफ्नो ईश्वरीय देहमा अदनको बगैँचामा ओर्लिआए। अब ख्रिस्टको जन्मको विषय कन्या मरियम थोरै समयको लागि भए पनि परमेश्वरका पिताका पक्का पत्नी भइन्। उनीहरू पति पत्नीको रूपमा सँगै बसे। ख्रिस्टको विषयमा विवाह त यीशु ख्रिस्टको पो भएको हो, मरियम मार्ताहरूसँग कानामा क्रुसमा मर्नुभन्दा पहिले आफ्नो सन्तानको मुख हेर्न पाउनलाई। के शैतान जिउँदै ओर्लेर आएको छैन र मोर्मन पन्थमा? मोर्मनीहरू अन्य भाषा बोल्ने, अनुवाद गर्ने, दर्शन देख्ने, भविष्यवाणी गर्ने, रोगीलाई जाति पार्ने हुन्छन् अनि यही कुरामा जोड दिन्छन्। मोर्मनले बहुत उन्नति गरिरहेछ। 20औं शताब्दी। 19औं शताब्दीले बिदा लिएकै साल चार्ल्स पारहम नामक मेथोडिस्ट पास्टरले कान्सन प्रान्तको टोपेका नामक स्थानमा एउटा बाइबल स्कुल खोले। त्यही स्कुलमा तिनले अन्य भाषा सुने अनि परिचय लिए। 5 सालपछि टेक्सासको हाउस्टन भन्ने ठाउँको स्कुलमा तिनका एक शिक्षार्थी सेम्योर नामक हप्सी प्रचारक थिए। सन् 1906मा सेम्योर अन्य भाषाका आगा जस्ता प्रचारक भएर लस एन्जलस गए। त्यहाँ तिनले 312 अजुसा मार्गमा एउटा ठुलो र बलियो घरलाई लिई सभा गर्न थाले। त्यही ठाउँ नै पेन्टिकस्टलवादको केन्द्र बन्यो। त्यस ठाउँमा 3 वर्षसम्म सभा हुँदा संसारका विभिन्न ठाउँका मानिसहरू आए अनि पेन्टिकस्टल शिक्षा चेपेर घर फर्के। भारत देश पनि चौपटै प्रभावित भयो। त्यही समयदेखि नै पेन्टिकस्टलवादले सानो घेरालाई नाघेर व्यापक रूप लिएकोले विद्वानहरू यस 20औं शताब्दीको सुरुलाई नै पेन्टिकस्टलवादको सुरु हो भन्छन्। यो वाद 1959सम्म आफ्नै परिधिभित्र नाचिरह्यो। 1959देखि यस वादले उग्र रूप लियो। यसकारण सैकडौँ अन्य भाषा डेनोमिनेसनको ढोका उसले ढकढकायो। अनेकौँ संस्थाभित्र उसले प्रवेश गर्यो। नयाँ नाम, नयाँ काम धारण गर्यो यसले। यसका केही नयाँ नामहरू: नियो पेन्टिकस्टलिजम। यो नियो शब्द ग्रिक भाषाबाट पैँचो लिएको हो। अर्थ हुन्छ यसको नयाँ नयाँ पेन्टिकस्टलवाद। दोस्रो, क्यारिज्मेटिक मुभमेन्ट। यो क्यारिज्मा भन्ने शब्द पनि ग्रिक भाषाबाट नै सापटी लिएको शब्द हो। क्यारिज्माको अर्थ अनुग्रहको दान हो। अन्य भाषा आत्माको एक दान भएकोले फेरि यस वादले यही दानप्रति जोड लाएकोले अनि यही दानको वृद्धि गर्दै सङ्घर्ष गरेकोले यसको अर्को नाम रह्यो क्यारिज्मेटिक मुभमेन्ट, अर्थात् आत्मिक दान आन्दोलन। तेस्रो, क्यारिज्मेटिक रिभाइभल, दानको जागृति। चौथो, रिन्युअल रिभाइभल, आत्माका दानको नवीकरण जागृति। पुरानो पेन्टिकस्टलवाद जोसमा चल्यो, तर यो नयाँ पेन्टिकस्टलवाद चाहिँ होसियारी र होसमा हिँड्छ। यसकारण एकजनाले भनेका छन्, पहिलोचोटि यो खडाउ लाएर आएको थियो, यसबाजी चाहिँ न्यामन्यामे चप्पल लाएर आएको छ। यो नयाँ खुबै होसियार छ, कसैलाई तर्साउन चाहँदैन। अमेरिकाको एपिस्कोपल चर्च इङ्ल्यान्डको एङ्ग्लिकन चर्च जस्तै हुन्छ। यी दुई चाहिँ रोमन क्याथोलिक चर्च जस्तै हुन्छन्। हुनु पनि एङ्ग्लिकन चर्च क्याथोलिक चर्चको जेठी छोरी हो। अरू मण्डली पछिबाट जन्मे। एङ्ग्लिकन चर्चमा फादर, ब्रदर, नन, सिस्टर सब हुन्छन्, पोप मात्र हुँदैन।
यस्तै चर्चमा सबभन्दा पहिले अन्य भाषा फुटी निस्कन्छ। सबभन्दा पहिले त फादर डेनिस बेनेट नै बोल्छन् अन्य भाषामा। मण्डलीमा धेरै हाहु हुन्छ, खबर फैलिन्छ, हिउँदाको खरिएको झारले आगो पक्रेछ। विभिन्न मण्डलीमा यो अन्य भाषाको आगो सल्काउँछ। यसपालि रोमन क्याथोलिक चर्च पनि छोडिँदैन, मुछिन्छ यही मुछाइमा। केही यही नै अन्तिम वर्षा त होइन? योएलको किताबमा प्रथम र अन्तिम वर्षाको कुरा लेखिएको छ। कहीँ यही नै आत्माको अन्तिम वर्षा त होइन? कहीँ यही नै त आत्माको अन्तिम वर्षा त होइन? लाखौँ लाखौँले यसलाई अन्तिम वर्षा नै सम्झेका छन्। यसै कारण मानिसहरू यस शिक्षामा किन गाडिए झैँ, किर्ना गाडिए झैँ गाडिएका छन्। अन्तिम दिनमा यस्तो हुनेछ, म आफ्नो आत्मा खन्याउनेछु अनि तिम्रा छोराहरू र छोरीहरूले भविष्यवाणी गर्नेछन्, तिम्रा जवानहरूले दर्शन देख्नेछन्। योएल 2:28 र प्रेरित 2:17, हेर अन्तिम दिनमा आत्मा खन्याउनेछु भनिएको छ। यही त हो अन्तिम दिन। आत्मा जहीँ तहीँ खन्याउनु हुँदैछ यी दिनहरूमा। कति भाग्यमानी हामी त आत्माको भेलैमा पर्यौँ। यी हामीलाई त आत्माको बप्तिस्मा दिएर आफ्नो विशेष प्रिय झुन्डमा गाभिहाल्नुभयो परमेश्वरले। स्वर्गमा कत्रो महिमा छ हामीलाई, कति लक्की हामी। यस्तै कुरा सोचेर सैकडौँको खुट्टा भुइँमा छैन। सैकडौँ सैकडौँ चाहिँ यस भेलभित्र हेलिनु अत्यन्तै लालायित हुन्छन्। तर फेरि कडा प्रश्न हुन्छ, बाइबलमा लेखिएको आत्माको वर्षा यही नै हो त? जतिजनाले यसलाई आत्माको वर्षा नै सम्झेर गमक्क भए, दुःख उठाए, सुख साधन होमिदिए, उनीहरूप्रति हामी हार्दिक सहानुभूति प्रकट गर्छौँ, कारण उनीहरूका निम्ति सब थोक माछा माछा भ्यागुता नै भयो। यो झरी आत्माको अन्तिम वर्षा होइन। होइनका कारणहरू। पहिलो कारण, पहिलो कोरिन्थी 10:32 मुताबिक सम्पूर्ण मानव जातिलाई तीन भागमा विभाजन गर्न सक्दछौँ। 1 यहुदी, 2 युनानी, युनानी सम्पूर्ण अन्य जातिलाई सङ्केत गर्छ। 3 परमेश्वरको मण्डली सम्पूर्ण क्रिस्चियन जगतलाई औँल्याउँदछ। अब हेरौँ प्रेरित 2:16-21 र योएल 2:28-32 मा आत्माको वर्षाको विषयमा गरिएको भविष्यवाणीमाथि लेखिएको तिनै दलका निम्ति हो वा विशेष एक दलका निम्ति? एक दलका लागि दिएको हो भने कुन दलका लागि त छुट्याउनलाई हामीले पसिना बहाउनु पर्दैन, बाइबलले नै सफासँग बताउँछ। यो अद्भुत भविष्यवाणी यहुदीलाई दिएको हो। यो भविष्यवाणी यहुदीका लागि हो। पेन्टिकस्टको चाडमा पत्रुसले प्रभुका वचन दिँदाहुँदी चारैपट्टि उभिनुभएको मेरा सम्पूर्ण श्रोतावृन्द भनेर सम्बोधन गरेन, तर भने हे यहुदीहरू हो, हे यरूशलेमका बासिन्दाहरू हो। फेरि पनि विशेष जातिलाई नै औँल्याएर भने हे इजरायलीहरू हो, ल अब भन्नुहोस् यो भविष्यवाणी कसका लागि हो? पुरानो नियम पल्टाएर हेरौँ र यो भविष्यवाणी कसलाई दिएको रहेछ? योएल 2:23, हे सियोनवासी हो, यिनीहरू पक्का यहुदी हुन्। हे इजिकेल 39:29, मैले इजरायलको घरानामाथि आफ्नो आत्मा खनाएको छु। जकरिया 12:10, म दाउदको घरानामाथि अनि यरूशलेमवासीमाथि आफ्नो आत्मा खन्याउनेछु। यो भविष्यवाणी इजरायलका लागि, दाउदको घराना र सियोनवासीका लागि अर्थात् यहुदीका लागि हो। यसकारण क्यारिज्मेटिक मुभमेन्टले अरे रे मैले आत्माको बप्तिस्मा पाएँ, योएलको भविष्यवाणी मुताबिक पाएँ भनेर नरमाए पनि हुन्छ। योएलको भविष्यवाणी उसका निम्ति होइन। 17 पद सबै मानिसहरूमाथि खन्याउनेछु भनी लेखिएको हुनाले अन्य जाति वा मण्डलीमा पनि यो भविष्यवाणी लागू हुन्छ कि भन्ने देखा पर्छ। तर तलतिर तिम्रा छोराहरू तिम्रा छोरीहरूले भविष्यवाणी गर्नेछन्, दर्शन देख्नेछन् भनी लेखिएको हुनाले यो भविष्यवाणी यहुदीको सन्तान बाहेक अरू कसैको लागि होइन रहेछ भन्ने कुरा सफा गरी थाहा पाइन्छ। दोस्रो कारण, प्रेरित 2 र योएल 2 को भविष्यवाणीले अन्तिम महाक्लेशको दिन ट्रिबुलेसनलाई सङ्केत गरेको छ, किनभने 19 पदमा लेखिएको छ, म माथि आकाशमा अद्भुत काम र तल पृथ्वीमा चिन्ह अर्थात् रगत, आगो र धुवाको बादल देखाउनेछु। प्रभुको महान दिन आउनुभन्दा पहिले सूर्य अन्ध्यारोमा र चन्द्रमा रगत बन्नेछ। यस किसिमको घटना मण्डली व्योम यात्रा गरी प्रभु कहाँ गइसकेपछि मात्र महासङ्कटको समयमा यस पृथ्वीमा घट्नेछ। यसकारण हामी बाँचिरहेको यो समय महासङ्कटको समय होइन। यसकारण 1960 देखि चम्किएको यो करिज्माको जागृति आत्माको अन्तिम वर्षा ठहरिएन। र पनि कसैले यस अन्य भाषाको आन्दोलनलाई प्रेरित 2 मा उल्लेखित आत्माको वर्षा नै हो भनी जिद्दी गर्न चाहन्छ भने उसले चुपचाप आकाश र पृथ्वीमा चिन्ह देखाउनु पर्यो। धुवाँ, आगो, रगत र रगत झैँ भएको जुन र अन्ध्यारो भएको सूर्य देखाउनु पर्यो। तेस्रो कारण, अन्तिम वर्षाले आत्माको वर्षालाई सङ्केत गर्छ। आत्माको वर्षा हुनु नै महान जागृति हुनु। यस तथ्यलाई सायद कसैले होइन नभन्ला। बाइबलमा अन्तिम वर्षा हुन्छ भनी लेखिएको छ। लौ हेर, हामी त अन्तिम वर्षाको अङ्गालोमा छौँ भनी भन्छन् र सम्झन्छन् भने उनीहरू परमेश्वरको सत्यतादेखि चिप्लेर गइसकेका छन्। किनभने मण्डली उठाइनुभन्दा पहिले संसारमा आत्मिक जागृति होइन तर आत्मिक पतन हुन्छ भनी बारम्बार लेखिएको छ। यस आत्मिक अधोगतिको विषयमा लेखिएका कुराहरू बाइबलबाट केही हेरिहालौँ। अन्तिम दिनमा अधर्म बढेकोले धेरैको प्रेम सेलाउनेछ, मत्ती 24:12। अन्तिम दिनमा धर्मको त्याग पतन हुन्छ, दोस्रो थेसलोनी 2:3। अन्तिम दिनमा विश्वासबाट बहेर जानेछन्, पहिलो तिमोथी 4:1। अन्तिम दिनमा कडा र सच्चा शिक्षा सहन सक्दैनन्, दोस्रो तिमोथी 4:3। अन्तिम दिनमा परमेश्वरलाई होइन तर सुख विलास नै चाहनेहरू हुन्छन्, दोस्रो तिमोथी 3:6। अन्तिम दिनमा भक्तिको भेष मात्र धारण गर्नेहरू हुन्छन्, दोस्रो तिमोथी 3:5। अन्तिम दिनमा मण्डली लौडिसियाको मण्डली चाहिँ हुन्छ, जुन मण्डलीले प्रभुलाई अफालेको थियो। यसकारण प्रभु दैलोमा उभिएर ढकढकाउनुहुन्छ। हेर्नुहोस्, प्रभु बाहिर हुनुहुन्छ, प्रकाश 3:20। अन्तिम दिनमा मान्छेको पुत्र जब आउँछन् तब के पृथ्वीमा विश्वास पाउँछन्? लुका 18:8। के यी कुराहरू आत्मिक पतनको विषयमा लेखिएका पक्का भविष्यवाणी होइनन् त? के एउटै समयमा आत्मिक जागृति पनि आत्मिक पतन पनि हुन सक्छन् त? यसकारण वचनको अधिकारमा भन्छौँ, यो 1960 देखि सुरु भएको अन्य भाषाको आन्दोलन अन्तिम वर्षा होइन, यो अर्कै के कुरा होला, तर आत्माको वर्षा होइन। यो त अन्तिम समय पो हो त। हेर्नुहोस् त, अन्तिम समयमा पवित्र आत्मा खनिनुहुन्छ, प्रेरित 2 लेखिएको छ। पेन्टिकस्टको दिनमा अन्य भाषा बोले, अब अहिले पनि अन्य भाषा बोल्नुपर्छ। अन्तिम वर्षा बसिरहेछ। म छटपटिन्थेँ प्रचारकको यस्तो कुरा सुनेर। मैले देवता देवीलाई त्यागेर ख्रिस्टलाई अप्नाएँ, तर पनि म जहाँ हुनुपर्थ्यो त्यहाँ छैन अझै पनि। यस्ता प्रश्नहरू मनभरिभरि उम्लन्थे। मलाई तत्कालै पेन्टिकस्टल भइजाउँ जस्तो लाग्थ्यो, तर म सम्हालिएँ। मैले अठोट गरेँ, म खोज्छु, म छाम्छु, यदि त्यहाँ सत्य पाएँ भने पेन्टिकस्टल हुन्छु, कसले मलाई रोक्न सक्छ? 40वटा वर्ष बितिसकेछन्। आज म प्रभुको स्तुति गर्छु, धन्यवाद अर्पण गर्छु, किनभने त्यस दिन म पेन्टिकस्टल भइन। त्यस प्रचारकको अन्तिम वर्षको उत्तर मैले माथि नै दिइसकेको छु। त अन्तिम वर्षा चाहिँ कहिले हुन्छ नि? मण्डली उठाएको दिन क्रिस्चियनको अन्तिम समय पुरा हुन्छ, खतम हुन्छ, तर यहुदीको पुरा हुनु अझै समय बाँकी नै रहेको हुन्छ। आत्मा खन्याउनेछु भनी प्रभुले जो प्रतिज्ञा गर्नुभएको थियो सो कुरा मण्डली स्वर्गमा उठाएपछि यहुदी जातिमा पुरा हुनेछ। प्रेरित 15:14-16 अनुसार परमेश्वरको अद्भुत प्रबन्ध मुताबिक उहाँले पहिले आफ्नो मनका निम्ति मण्डलीलाई तयार पार्नुहुनेछ, त्यसपछि यहुदी जातिलाई सम्हाल्नुहुनेछ। 14 पद अनुसार अन्य जातिका बीचबाट आफ्नो नामका लागि एउटा मण्डली बनाउनुहुनेछ। त्यसपछि दाउदको लडेको डेरालाई अर्थात् यहुदी जातिलाई उठाउनुहुनेछ। दुरुस्त यही कुरा रोमी 11:25 र 26 पनि पाइन्छ। मण्डली पुरा तयार नभएसम्म यहुदी कठोर भइरहने कुरा त्यहाँ लेखिएको छ। त्यसपछि मात्र सम्पूर्ण यहुदी इजरायलले पनि उद्धार पाउनेछ। यही कुरा यूहन्नाले यहुदीको अन्तिम समयलाई मण्डलीमा फिट गर्न खोज्दा गडबडी पैदा हुन्छ। अब यहुदीको अन्तिम समय र उद्धारको विषयमा बुझ्नलाई जकरियाको पुस्तक पल्टाउनुपर्छ। छोटकरीमा बुझ्नलाई त्यस बेला घट्ने घटनाहरूलाई क्रमैसँग राख्न चाहन्छु। 1 नम्बर घटना, सबै राष्ट्रले इजरायललाई हमला गरी यरूशलेमलाई घेरा हाल्छन्। जकरिया 12:2-3, 14:2। 2 नम्बर, प्रभुद्वारा इजरायलको छुटकारा हुन्छ। जकरिया 12:7-9 र 14:3। जैतुनको पहाडमाथि प्रभु ओर्लनुहुन्छ। जकरिया 14:4। आत्माको वर्षा, अन्तिम वर्षा, जकरिया 12:10। ईश्वरीय पश्चाताप, जकरिया 12:11-14। पश्चातापको फल पाप शुद्धि, जकरिया 13:1। प्रभुको राज्य पृथ्वीमा, जकरिया 14:9-21 पद। भारी सङ्कटको विषयमा हामी सुन्दै आइरहेछौँ। यस सङ्कटको समयमा विशेष गरी यहुदीहरू पेलिनेछन्, उनीहरूको बिल्लीबाट हुनेछ। धेरै जस्ता यहुदी मारिन्छन् पनि, बाँचेकालाई पनि प्रभुले सुनलाई चाहिँ खार्नुहुनेछ। होसमा आउनको लागि सबैलाई आगोको खाँचो पर्ने रहेछ।
घेरा लाउने असंख्य शत्रुहरूले यहुदीलाई कति क्रूरतापूर्वक पेल्छन्, सो कुरा जकरिया 14:2 पढेपछि अन्जाम लाउन सक्दछौँ। यसरी यहुदीहरू मरुवा बाँचु भइरहेको बेला ईश्वरीय सहायता पाउँछन् अनि प्रभु येशूको सहायता, जसलाई उनीहरूले आफ्ना मरेका हुन्छन्, थुकेका हुन्छन्। यस्तै समयमा पवित्र आत्माको भारी वर्षा हुन्छ। बस प्रभुका आत्माले यिनीहरूको घोर अपराध देखाउनुहुनेछ। फलस्वरूप यिनीहरूको हृदय छेडिन्छ। पेन्टिकस्टको दिनमा पनि सुन्नेहरूको हृदय छेडिएको थियो। अनि उनीहरू चिच्याएका थिए, हे भाइहरू हो, हामीहरू के गरौँ? त्यस चित्कारमा व्यथा थियो, गहनता थियो। अन्तिम वर्षा हुँदा प्रभुको वचनबाट थाहा हुँदछ, पेन्टिकस्टको दिनमा भन्दा पनि डरलाग्दो गरी हृदय तोडिने काम हुन्छ, हृदय चिरा चिरा पार्ने काम हुन्छ। फलस्वरूप ती कठोर हृदय यहुदीहरू एक्लो छोरा मर्दा जसरी रुन्छन्, छाती पिट्छन्, त्यसरी नै रुन्छन्, छाती पिट्छन्, भारी शोक गर्नेछन्। रुँदा रुँदा उनीहरूको आँसु रित्तिन्छन्। जकरिया 12:10। अब कृपया 11 देखि 14 पदसम्म पढ्नुहोस् अनि हेर्नुहोस् कति डरलाग्दो गरी यिनीहरू पश्चातापी हुँदो रहेछन्। तब सम्पूर्ण यहुदीको पाप शुद्ध हुन्छन्। 13:1। जति गहिरो पश्चाताप उति नै गहिरो शुद्धि, उति नै गहिरो क्षमा, उति नै धेर आनन्द हुनेछ। यस प्रकारले रोमी 11:26 मा लेखिएको, यस प्रकारले सम्पूर्ण इजरायलले उद्धार पाउनेछ भन्ने भविष्यवाणी पुरा हुनेछ। योएल 2 र प्रेरित 2 का पवित्र आत्माका सम्बन्धमा भविष्यवाणीहरू यसरी पुरा हुँदछन्। साँच्चै पवित्र आत्माको भारी वर्षा हुन्छ, अन्तिम वर्षा हुन्छ। म किन अन्य भाषालाई पवित्र आत्माको अमूल्य दान सम्झिँदिनँ अनि यस दानको खोज गर्दिनँ? यसका केही कारणहरू। पहिलो कारण, उनीहरूले वरिपरिका देश र ठाउँहरूमा बोलिने भाषा बोले। त्यस अध्यायलाई राम्ररी पढ्दा थाहा हुन्छ, उनीहरूले भाषा नै बोले अनि वरिपरिकाले गजबसँग बुझे। वरिपरिका भिन्न भिन्न भाषा बोल्नेहरू त्यहाँ आएका थिए। कपोदेसियाकाहरू, पोन्टसका, फ्रिगियाका, लिबियाका इत्यादि ठाउँका मानिसहरू आएका थिए। यरुसलेमदेखि कपोदेसिया 180 माइल टाढोमा छ, पोन्टस 117 माइल टाढोमा, प्याम्फिलिया 240 माइल टाढो, फ्रिगिया 240 माइल, लिबिया 240 अनि मिश्र 120 माइल टाढोमा छ। मैले स्केलले नापेर दूरी निकालेको हुँ, यसकारण यसलाई वास्तविक दूरी नसम्झनुहोस्। यसरी पेन्टिकस्टको दिनमा तिनीहरूले यस्तै नजिकका र वरिपरिका भाषामा बोले। तर आज यिनीहरू किन वरिपरिका भाषा बोल्दैनन्? राई बोलीमा, तामाङ बोलीमा, लेप्चा भाषामा, लिम्बू बोलीमा, नेवार भाषामा बोलिदिएदेखि हामीले पनि थाहा पाउने थियौँ। पेन्टिकोस्टको दिनमा उनीहरूले यसो थाथा थुथु गरेर यो सात समुद्र पारीको रातो हरियो वर्ण भएका जङ्गली मानिसको बोली हो भनेर गफ हाँकेनन्। उनीहरूले साँच्चै वरिपरिकै मानिसहरूका बोली बोले। त आज किन हुँदैन? तब म आजको अन्य भाषालाई कसरी विश्वास गरौँ? दोस्रो कारण, आजकलको अन्य भाषा भाषा होइन, तर केवल टाटा टिटी मात्र हो भनी भाषाका विद्वानहरूले थाहा पाए। विज्ञानले अन्य भाषालाई वैज्ञानिक रीतिले अध्ययन गर्नमा भारी सहायता गरेको छ। टेपको आविष्कार एउटा सहायता हो। डाक्टर किल्दाल, डाक्टर कुआलबेन अनि यस्ता अनेकौँ अनेकौँ विज्ञानवेत्ता, साइन्टिस्ट र भाषाशास्त्रीहरूले दुवै पुरुष र स्त्रीहरूले बोलेका अन्य भाषालाई टेपमा टिपेर सबै भाषाभित्र विज्ञानवेत्ताहरू मिली अध्ययन गरे। त्यसपछि उनीहरूले यसो भने, क प्रोफेसर विलियम जे स्यामरिन, यिनी थिए भाषाविदहरूका प्रोफेसर हार्टफोर्ड सेमिनारी फाउन्डेसनका। यिनले अनेकौँ भाषा अध्ययन गरेपछि भने अन्य भाषा वास्तविक भाषा होइन, स्पष्टसँग थाहा पाइने भाषाका गुणहरू अन्य भाषामा पाइँदैनन्। डाक्टर युगेन ए निडा, यिनी हुन् अमेरिकन बाइबल सोसाइटीका अनुवाद विभागका सेक्रेटरी। यिनी जगत विख्यात भाषाशास्त्री पनि हुन्। अनेकौँ भाषा अध्ययन गरेपछि तिनले भने भाषामा हुनुपर्ने कतिपय तत्त्वहरू नभएका हुनाले अन्य भाषालाई भाषा भन्न सकिँदैन। डोनाल्ड वर्डिक, भाषाशास्त्रीहरूले यो अन्य भाषा चाहिँ फलाना भाषा हो भनी खुट्याउन सकेका छैनन्। फेलिसिटास डी गुडम्यान, 6वटा विशेष कारणहरूले गर्दा अन्य भाषा चाहिँ मान्छेको भाषाभन्दा भिन्दै छ। पेन्टिकस्टको दिनमा जस्तै मान्छेको बिचमा बोलिँदै गरेको भाषामा आजकलका अन्य भाषा बोल्नेहरू किन बोल्दैनन्? के म यस्तो कुराको खोज गरौँ? तेस्रो कारण, अनुवादको बेटुङ्गो। यस विषयमा पहिल्यै कुरा भइसकेको छ। वक्ता गर्छन् आग्राको कुरा, अनुवादक गर्छन् गाग्राको कुरा।
यता बोल्नेले दिनभरिको रोटी आज दिनुहोस् भनिरहेछ, उता अनुवादक चाहिँ प्रभु चाँडै आउनुहुँदैछ भन्दै अनुवाद गर्छन्। के म यस्तो ठगबाजीको पछि दगुरौँ? चौथो कारण, वचनको विरोध गरी गरी अन्य भाषा सिकाउँछन्। आजकल अन्य भाषा सिकाइन्छ, घोर परिश्रम गरी सिकाउँछन्। सम्पूर्ण बाइबलमा 1000 वर्ष खोजे पनि अन्य भाषा सिकाएको कुरा वा सिकेको कुरा कहीँ पाइँदैन। यस्ता वचन विरोधी कुरालाई हल्का ठान्न सकिँदैन। अन्य भाषाको कोचिङ हुन्छ। अन्य भाषाको अभिलाषी नम्र बनी हर सल्लाह मान्न र गर्नलाई बीचमा घुँडा टेक्छ। सिक्नेहरूमा बढ्ता सङ्ख्या केटीहरूकै हुन्छ। वरिपरि बस्छन् अन्य भाषाका स्पेसलिस्टहरू। क्लास सुरु हुन्छ। वातावरण गरम हुँदै जान्छन्। गरम गरम गुन्जन र चित्कारद्वारा, आवेश र उन्मादद्वारा खुन उमाल्छन्। वरिपरि खुट्टा बजार्दै नाच्छन्। कोही ताली पिट्छन्, कोही कानमा यसो गर उसो गर भन्ने सल्लाहको धारा लाग्छ। कुनै एउटा शब्द स्तुति वा हलेलुया वा ग्लोरी वा जिजस वा प्रेज the lord भनिरहनुपर्छ भन्छन्। गाडीको एक्सिलेटर दबाउँदा बिस्तारै घुमिरहेको पाङ्रा हुर्रिँदै घुमेपछि डाँडा काटे चाहिँ अन्य भाषाको सिकारुले पनि पहिले ग्लोरी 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 गर्दै रफ्तार बढाउँछ, भरे ग्लो ग्लो गर्दै डाँडा काट्छ। सबै खुसी भइरहेको हुन्छ। आज फलानाले ग्लोरियसली पवित्र आत्मा पायो भन्ने हल्ला फिजिन्छन्। डाक्टर A.R. आडम्सले बाइबल टङ्समा प्याट बुन र उनकी पत्नी सिर्लेको विषयमा लेख्छन्। प्याट बुन सिर्ले उनका छोरीहरू अन्य भाषाका खोज गर्थे। सिर्लेले खुबै कोसिस गरे, मैले फलाक्दै गरेको ताता तुतु तरा टिरिटलाई नै पवित्र आत्माले टिपेर अन्य भाषामा परिवर्तन गरिदिउन् भन्ने लालसा राखी सिर्लेले बिना अर्थका शब्दहरू फलाक्ने गर्थे। अन्त्यमा यही कोसिसद्वारा सिर्लेले अन्य भाषा बोले। मेरो आलापलाई नै आलिङ्गन गर्दै अन्य भाषा उत्रोस् भन्ने अभिलाषा राखी प्याट बुन आलाप छेड्ने गर्थे। बस एक दिन यही आलापलाई अँगाली अन्य भाषा उत्र्यो। यो कुरा प्याट बुन आफैले लेखेका छन्। बाइबलमा कसैले यस प्रकारले अन्य भाषाको खोज गरे कि कसैले सिकाए कि त म कसरी यस्तो कुरा गरौँ त? पाँचौँ कारण, अन्य भाषा बन्द भएको छ। अन्य भाषा बन्द हुनेछ भन्ने विषयमा विद्वानहरूको मतभेद छ भन्ने कुरा हामीलाई थाहा छ। कसैको अनुमानलाई मान्यता दिने हामीलाई के आवश्यकता छ र? हामी कसैको अनुमान रूपी घोडामा चढेका छैनौँ। बाइबलले जे खुल्लाम खुल्ला भनेको छ त्यो मात्र हेर्नुपर्छ, पार तर्नै हो भने। पहिला कोरिन्थी 13:8 लेखिएको छ, भविष्यवाणी तुरिन्छन्, अन्य भाषा बन्द हुन्छन्। यो कुरा सफा छ अनि अकाट्य छ, सबैले मानेका पनि छन्। किन बन्द हुन्छन् त भन्ने प्रश्नको उत्तर 9 र 10 पदमा छ। 9 पदमा हाम्रो ज्ञान अधुरो छ, भविष्यवाणी पनि अधुरो छ। यसकारण 10 पदमा जब पूर्णता कम्प्लिट आउँछ, अधुरो इन्कम्प्लिट अटोमेटिकली हराइजान्छ। यो उत्तर पनि सफा छ, सबैले मानेका छन् पनि। यस्तो साफ कुरा नमाने राँची त जानु पर्ला। आधी कटौरा दुध छ, कटौरालाई भरिदिएपछि आधी हराइजान्छ, आफै आफ हराइजान्छ, कसैको सहायता चाहिँदैन। मतभेद यहाँ छ। एउटा दलले भन्छ यो पूर्णता, यो सिद्ध नेपाली बाइबल, यो सर्वसिद्ध हिन्दी बाइबल प्रभु यीशु भन्नुहुन्छ। यसकारण विश्वासीलाई लिन प्रभु बादलमा आउनुहुँदा मात्र यो अधुरो अर्थात् अन्य भाषा बन्द हुन्छ। अर्को दलले भन्छ यो पूर्णता, यो सिद्ध, यो सर्वसिद्ध प्रभु येशू हुनुहुन्न, तर प्रभुले दिँदै गर्नुभएको प्रकाश वा वचन अर्थात् बाइबल हो। बाइबल पुरा भएपछि ज्ञान र भविष्यवाणी पुरा भए थप्ने कुरै उठ्दैन। यसकारण न भविष्यवाणी चाहियो न भाषा। यसकारण बाइबल पुरा भइसकेपछि अधुरो अर्थात् अन्य भाषा बन्द भयो। अब हामी कुन दलको कुरा खाउँ, पहिलो दलको कि दोस्रोको? अन्य भाषा बोल्नेलाई जित्ने उद्देश्यले होइन, तर सत्यलाई प्राप्त गर्ने उद्देश्यले धेरै खोज गरे। फलस्वरूप मैले दोस्रो दलको कुरालाई सत्य ठानेको छु। यस विचारलाई पुष्टि गर्ने केही कारणहरू। सिद्ध सर्वसिद्ध शब्दले चाहिँ प्रभुलाई नै देखाउँछ भन्ने विचार राखी धेरैले पहिलो दलको अर्थ लगाउँछन्। तर यो सिद्ध शब्द चाहिँ मान्छेका लागि प्रयोग गरिएको होइन, तर अधुरोको उल्टा पूर्णताका लागि प्रयोग गरिएको हो। यसकारण हाम्रो नयाँ हिन्दी बाइबलमा सर्वसिद्धको सट्टामा पूर्ण शब्द प्रयोग गरिएको छ। अरू अरू बाइबलमा के रहेछ हेरिहाल्नुहोस्। जेबी फिलिपको ट्रान्सलेसनमा when the complete comes that is the end of the incomplete, पूर्ण आउनु नै अपूर्णको अन्त हो। New English Bible, partial vanishes when wholeness comes, पूर्णता आएपछि आधा उधी चाहिँ हराइजान्छ। जब सिङ्गो आउँछ तब आधा उधी बिलाएर जान्छ। रिभाइज भर्सन हिन्दी, जब पूर्ण आएगा तब अपूर्ण का अंत हो जाएगा। Revised Bakerley Version, when the perfect is come, then the fragmentary will come to an end. जब सिद्ध आउँछ तब टुक्रा टाक्रीको अन्त हुन्छ। यस पुराले, यस सिङ्गोले, यस सिद्धले यदि प्रभु यीशुलाई सङ्केत गर्छ भने किन ख्रिस्ट नै भनिएन? किन जब ख्रिस्ट आउनुहुन्छ तब अपुराको अन्त हुन्छ भनेर सिधै भनिएन? त्यसो भन्नुमा के गाह्रो थियो? तर जब बाइबल आउँछ चाहिँ भन्न सकिँदैन थियो, किनभने त्यस बेला शास्त्रको नाम बाइबल भएकै थिएन। फेरि अब शास्त्र आउँछ भनी भन्न सकिँदैन थियो, तर आधा ज्ञान, आधा भविष्यवाणी भनिएकाले जब पूर्ण आउँछ वा जब सिङ्गो आउँछ भन्दा पुरा ज्ञान र पुरा भविष्यवाणीलाई सम्झन्छौँ हामी। यसको अर्थ हो शास्त्रमा दिनुपर्ने बाँकी दर्शन, बाँकी भविष्यवाणी दिएपछि आधा भविष्यवाणी, ज्ञान, अन्य भाषा बन्द हुनेछ। ठिक यस्तै भए पनि 1-2 तिमोथी, तीतस, फिलेमोन, इब्रानी, 1-2 पत्रुस, 1-2-3 योना, यहूदा र अन्त्यमा प्रकाशित वाक्य आयो। अब मानिसका निम्ति दिनुपर्ने भविष्यवाणी पूर्ण भयो, दिनुपर्ने ज्ञान पुरा भयो, आदि पुरा भएपछि बाइबल सिङ्गो भयो, कम्प्लिट भयो। पुरा भएपछि थप्ने काम हुँदैन, थपे पोखिन्छ। यही प्रकारले बाइबलमा एक शब्द थपे पाखण्डी ठहरिन्छौँ भन्छौँ। यसरी पुरा पूर्ण सिद्ध आएपछि भविष्यवाणी आफै आफ बन्द भएको छैन भन्नेले प्रकाशित वाक्यको पछिल्तिर उसको आफ्नो भविष्यवाणी थप्ने प्रयास गरोस्। ज्ञान भन्नाले कलेजको ज्ञान होइन, हो यो ईश्वरीय ज्ञान, जसको विषयमा पावल पहिलो कोरिन्थी 2:6-7 भन्छन्, पाकेकालाई हामी ज्ञान सुनाउँछौँ, हामी परमेश्वरको यो गुप्त ज्ञान भेदको रूपमा बताउँछौँ। फेरि दोस्रा पत्रुस 3:15 पावलको विषयमा पत्रुस भन्छन्, हाम्रा प्रिय भाइ पावलले पनि त्यस ज्ञान अनुसारको जो तिनलाई परमेश्वरद्वारा दिएको थियो तिमीलाई लेखेका छन्। यसकारण हामीले कुरा गरिरहेको ज्ञान चाहिँ बाइबल नभएको समयमा विश्वासीलाई डोर्याउन र शास्त्र लेख्नका निम्ति दिएको एउटा विशेष शक्ति थियो। बाइबल तयार भएपछि त्यो ज्ञान अटोमेटिकली बन्द भयो। बन्द भएको छैन भन्नेले थप बाइबल लेखेर के प्रकाशित वाक्यको पछिल्तिर खाम्न सक्छ? अन्य भाषाद्वारा परमेश्वरका भेदका कुराहरू आत्मामा भएर बोलिन्थ्यो, पहिला कोरिन्थी 14:2। यसकारण अन्य भाषाको पनि सानोतिनो काम थियो मण्डली डोर्याउनमा। परमेश्वरले भन्नुपर्ने सबै कुरा भएको बाइबल तयार भइसकेपछि मान्छेले के थप कुरा झार्नु परेको छ र अन्य भाषामा बोल्नु? यसकारण पुरा पूर्ण आएपछि अन्य भाषा आफै आफ बन्द भइगयो, बन्द हुनु खाँचै पर्यो। पावल परमेश्वरका महान दास थिए, तिनीसित ज्ञानको खानी थियो। पत्रमाथि पत्र लेखेर शास्त्रलाई सिद्ध बनाउनमा तिनले महान योग दिए, तर पनि तिनको जीवनमा तिनको आफ्नै कथन पूर्ति हुन्छ भनेका थिए। हाम्रो भविष्यवाणी अपुरा, हाम्रो ज्ञान अपुरा। यसकारण तिनी एक करातीलाई प्रेरित भएर पनि तिनको भविष्यवाणी अपुरा ठहरियो, ज्ञान अपूर्ण। तिनको भविष्यवाणीमाथि याकुबको, यूहन्नाको, यहूदाको र प्रकाशित वाक्य नथपिएसम्म त्यो पूर्ण वा सिद्ध भएन। सबैको मिलाएपछि मात्र सिद्ध वा पूर्ण खडा भयो, बाइबल जन्मियो। जुन बाइबलमाथि कसैले केही थप्यो भने ऊ पाखण्डी ठहरिन्छ। जब पुरा आउँछ अपुराको अन्त हुन्छ भन्ने कुराको अर्थ यही हो। यसै कारण 13:8 का तीनैवटा कुरो अटोमेटिकली बन्द भए। त्यो सिद्ध वा पुराले ख्रिस्टलाई देखाउँछ भन्नेहरू पनि छन्। यदि त्यो पुराले ख्रिस्टलाई देखाउँछ भने ख्रिस्ट आउनु भएपछि मात्र त्यो अपूर्ण मेटिने रहेछ। तब के हामी विश्वासीले सिद्ध हुनको लागि अर्थात् ख्रिस्टको रूपमा ढालिनको लागि यही अपूर्ण शास्त्रको सहारा लिनुपर्ने हो त? असिद्धको सहारा लिएर को सिद्ध हुन सक्छ? 10 क्लास फेललाई गुरु थापेर को ग्रेजुएट हुन सक्छ? प्रभु येशू आउनु भएपछि मात्र अपूर्ण पूर्ण हुन्छ भने त्यसबाट हामीलाई के फाइदा भयो? हामी त हिँडिहाल्नुपर्छ। के 2000 वर्षसम्म हामीले अधुरो र अपूर्णमाथि नै भरोसा राख्यौँ त? यो बिल्कुलै हुन सक्दैन। यसै कारण पहिला कोरिन्थी 13:10 को सिद्ध ख्रिस्ट हुनुहुन्न नै। यदि सिद्ध चाहिँ ख्रिस्ट हुनुहुन्छ भने उहाँ नआउन्जेल भविष्यवाणी र ज्ञान पनि अपूर्ण रहने भए। भविष्यवाणी अपूर्ण रहेको खण्डमा बाइबल पनि अधुरो र अपूर्ण रह्यो। अपूर्ण बाइबलमा कुरा थप्न पाइने भयो। प्रकाशित वाक्यपछि पनि सैकडौँ पुस्तक जोडिनु पर्ने भयो। यदि तपाईँ जोडिनु हुँदैन भन्नुहुन्छ भने किन भविष्यवाणी चाहिँ समाप्त भएको छैन भन्नुहुन्छ त? सिद्ध चाहिँ ख्रिस्ट हुनुहुन्छ भन्नु नै भविष्यवाणी समाप्त भएको छैन भन्नु हो। वचन मुताबिक सिद्ध आएपछि दुई कुरा पुरा हुन्छन्। एक, पहिलो कुरा भविष्यवाणी, भाषा र ज्ञान मेटिन्छन्। दोस्रो कुरा विश्वास, आशा र प्रेम चाहिँ रहिरहन्छन्। 13:13। यो सिद्ध चाहिँ पूर्ण बाइबल हो भने मात्र यी दुवै कुरा पुरा हुन्छन्। बाइबल पुरा भइसकेपछि भविष्यवाणी, भाषा र ज्ञान चाहिएन र यी मेटिन्छन्। तर बाइबल पुरा भएपछि पनि विश्वास र आशाले प्रभुको आगमनलाई पर्खनै पर्यो। यसैले विश्वास, आशा र प्रेम रहिरहन्छ। तर यो सिद्ध चाहिँ प्रभु येशू हुनुहुन्छ भने पहिलो कुरा मात्र पुरा हुन्छ, तर दोस्रो कुरा पुरा हुँदैन, किनकि रहिरहनुको सट्टामा मेटिन्छन्। किनकि प्रभु आफै आउनु भएपछि विश्वास र आशाले प्रभुलाई पर्खनै परेन। विश्वास र आशा त मेटिगए, रहिरहेनन् त। यसै कारण यो सिद्ध प्रभु येशू हुनुहुन्न, यो सिद्ध पूर्ण बाइबल हो। यो सिद्ध बाइबल हो भने भविष्यवाणी, भाषा र ज्ञान लोप भइगए। तब लोप भइसकेको कुराको पछि म किन कुदु? अन्य भाषा नमेटिने हो भने किन पहिलो शताब्दीको अन्त्यतिर नै अन्य भाषा प्राय बन्द भइसकेको थियो? अगस्टिन, क्रिसोस्टम मण्डलीका बाबुहरूले अन्य भाषा बितेर गयो भने जुन कुरा मैले अघि नै गरिसकेको छु। सिद्ध चाहिँ ख्रिस्ट हुनुहुन्छ भने अन्य भाषा त चलेको चले हुनुपर्ने होइन र? प्राय 1800 वर्षसम्म किन अन्य भाषा बन्द रह्यो? आजकलको अन्य भाषा त 1906बाट सुरु भएको। छैटौँ कारण, अन्य भाषाको खोज गर्न भन्ने आज्ञा मलाई छैन। पहिलो कोरिन्थी 12:31, तिमी ठुलोभन्दा ठुलो वरदानको धुनमा बस, अन्य भाषामा 10,000 शब्द बोल्नुभन्दा अरूलाई सिकाउनको निम्ति बुद्धिसँग 5 शब्द बोल्नु नै मलाई झन् उत्तम लाग्छ भन्ने प्रभुको वचन हुँदाहुँदै मैले यो 2000 गुणा सानो अन्य भाषाको खोज किन गर्नु? के म मूर्ख हुँ? सातौँ कारण, यस दानले धेरैजना घमण्डी भएका छन्, तर म त जुन दानद्वारा म चुरचुर हुन्छु, प्रभुको चरणमा पोखिन्छु, थाहा नपाइकन आफूलाई सबैभन्दा सानो सम्झन थाल्छु, त्यही दानको अभिलाषा राख्छु। थाहा पाए पाई जो नम्र बन्छ त्यो साँचो नम्रता होइन, त्यो ढोङ हो। वास्तविक नम्रता थाहै पाइँदैन। ठुलो घरानाको नानी गरिबका झत्ते केटाकेटीसँग खेल्छ, थोत्रो घरभित्र पसेर ती केटाकेटीसँग ढिँडो खान्छ, मकै चबाउँछ, तर त्यो नानी जानी जानी नम्र भएको होइन, उसले आफ्नो नम्रताको विषयमा पत्तै पाएको हुँदैन। तर ठुलोले यस्तो काम गरे पनि जानी जानी गर्छ। यी गरिब धतिङ्गारीहरूको म जस्तो ठुलो मान्छे उनीहरूको घरमा यसरी आएकोमा आफूलाई धन्य सम्झनेछन् भन्ने सोच्दै नक्कली नम्रता देखाउँछ। आठौँ कारण, पवित्र आत्माको बप्तिस्मामा डुबेको दाबी गरेर पनि पवित्र नभएको देखे। दुष्ट आत्मा थुप्रै हुन्छन्, डरको दुष्ट आत्मा, लोभको दुष्ट आत्मा, झुटको दुष्ट आत्मा इत्यादि। डरको दुष्ट आत्मा पस्दा मान्छेलाई डर लाग्छ, झुटको दुष्ट आत्मा पस्दा झुट बोल्छ त्यस मान्छेले। यसकारण पवित्र आत्माको बप्तिस्मा पाएको दाबी गर्ने मान्छेमा हामी पवित्रताको भरपुरी चाहन्छौँ। हिँड्दा पनि उसको पाउबाट पवित्रता टप्कनुपर्छ, पवित्रता उसको चेहरामा धपक्कै बल्नुपर्छ, आत्माको फलले लादेर ऊ भैँसमा झुकेको हुनुपर्छ। तर मैले देखिनँ, बरु मैले अहङ्कार धेरै देखेँ। प्रभुको प्रिय नम्र सन्तानलाई म अलग राख्छु, तपाईँ यहाँ हुनुहुन्न। घरमा आफ्नी पत्नी हुँदाहुँदै पनि बप्तिस्मा पाउनेले दुस्साहस गरे अरू स्त्रीसँग गाढा सम्पर्क राख्दा घर भत्किएको देखे। कोही आफ्नी स्वास्नीलाई थाङ्नामा सुताई पर्खिरहेकी तरुनी प्रेमिकालाई भेट्न र प्यार गर्न खिर्कीमा डोरी लगाई चढेको पनि सुने। धन सम्पत्ति मानका निम्ति कुस्ता कुस्ती पनि मण्डलीलाई एकदेखि दुई बनाएको, दुईदेखि तीन बनाएको पनि देखे। अन्य भाषा दिई बप्तिस्मा गराउने आत्मामा यस्तो यस्तो सामर्थ छ भने म किन अन्य भाषाको खोज गरौँ? यस्ता यस्ता घटनाहरू हाम्रा बीचमा घटे त्यति घातक ठहर्ने थिएन, किनभने हामीले आत्माको बप्तिस्मा पाएको दाबी गरेका छैनौँ। नौौँ कारण, अन्य भाषा सिक्दा सिक्न सकिने वस्तु हो। डब्लुए क्रिसवेलले एक दिन डाकबाट एउटा पुस्तक पाए। त्यसको विषयमा तिनले The Holy Spirit in Today's World नामक पुस्तकमा लेख्छन्, पवित्र आत्माको बप्तिस्मा कसरी पाइन्छ त्यस सम्बन्धमा स्पष्ट सल्लाह भएको एउटा पुस्तक मैले पढेँ। लेखिएको थियो, आफ्ना आँखाहरू र हातहरू आकाशतिर उठाओ अनि शब्दहरू अर्थात् टाटा टिटी जे पनि भन्न थाल, छिटो छिटो भन, जोर जोरले भन, अझै छिटो छिटो भन, झन छिटो भन, बस भइजान्छ, तिमीले पवित्र आत्माको बप्तिस्मा पाइहाल्छौ।
The strife of tongues नामक पुस्तकमा डाक्टर कर्ट कक लेख्छन्, कारुइजावा नामक जापान ठाउँमा 500 मिसनरी भेला भएर सभा गरिरहेका थिए। म पनि एउटा वक्ता थिएँ। एक दिन अमेरिकाका लुथरन मण्डलीका एक प्रचारक आएर हामीलाई यसरी आफ्नो परिचय दिए, म एउटा आत्माले भरिएको प्रचारक हुँ। त्यसपछि तिनी मिसन कन्फरेन्सका सभापति जे क्यारोल कहाँ गए अनि भने, बुझ्नुभयो, प्रभुले मलाई यस कन्फरेन्समा भाषण दिनलाई ठहराउनु भएको छ। क्यारोलले जवाब दिए, त्यसो हो भने प्रभुले मलाई पनि बताएको हुनुपर्छ, तिमीलाई बोल्ने अनुमति छैन। भोलिपल्ट तिनका एक दल साथी आएर फेरि बिन्ती चढाए, तर क्यारोलले आफ्नै कुरामा अड्डिलिए। तब आत्माले भरिएको प्रचारकले नजिकैमा अर्को मिटिङ सुरु गरे, निमन्त्रण दिए। 40 जना जति मिसनरी तिनको सभामा गए। प्रचारकले अन्य भाषामा भाषण दिए, अन्य भाषामा गीत गाए पनि। एउटा मिसनरीले कसरी यस्तो दान पाइन्छ भनी सोधे। उत्तर दिए प्रचारकले, एउटा छोटो प्रार्थना सोच, प्रभु सहायता गर भन्ने भए पनि हुन्छ। त्यसपछि 500 देखि 800 सम्म भनेको भनेको गर। त्यसपछि तिम्रो जिब्रो र तिम्रो चेतना पनि अभ्यस्त हुन्छ। त्यसपछि एक्कासी अन्य भाषा फुटी निस्किन्छ। यसलाई आलु खाएर पेडाको धाक भनिन्छ। हामीसित खेलिहिँड्ने समय छैन। दसौँ कारण, भविष्य अन्य भाषाद्वारा हजारौँ दुष्टात्माका वासस्थान भएका छन्। सबै कुरा लेख्यो भने 300-400 पृष्ठ भएको पुस्तक बन्नेछ, तर चौपटै संक्षिप्तमा केही सानोतिनो कुरा डाक्टर कर्ट कक भन्छन्। एउटा शिक्षण लिइरहेको गुरुको जीवनमा घटेको घटना इङ्ल्यान्डमा। तिनी पेन्टिकस्टल चर्चमा भइरहेको सभामा निम्त्याए। अन्य भाषामा बोल्ने व्यक्ति मात्र पवित्र आत्माको बप्तिस्मा पाउने व्यक्ति हो भन्ने किसिमको कुरा सुने सभामा। तिनले प्रार्थना गरे, कुनै तातो वस्तु शरीरबाट पार भएको अनुभव तिनले गरे। साथै अन्य भाषा बोल्न थाले पनि। अन्य भाषामा के भनिरहेका थिए तिनी आफैले बुझेनन्, तर हर्ष र उन्मादले शरीरलाई नचाहिरहेको चाहिँ थाहा गरे। बिस्तारै तिनका बाइबल पढ्ने इच्छा, प्रार्थना गर्ने चाह, मुक्ति पाएको अनुभव हराउँदै गए। मैले अन्य भाषाको दान पाएपछि प्रभुको अनुग्रहद्वारा जो पाप क्षमाको निश्चयता र शान्ति पाएका थिए ती सब मैले गुमाएँ। तिनी भन्छन्, तिनले अन्य भाषाको अनुभवलाई अस्वीकार गरे। तिनले त्यसपछि मात्र आफूले गुमाएको त्यो आशिषलाई फिर्ता पाए। इमाउस बाइबल कलेजका प्रिन्सिपलद्वारा बताएको घटना हो यो। एक दुई कुरा मात्र टिपेर लेखिरहेछु। एउटी धेरै मानसिक दुःख पाइरहेकी स्त्री प्रार्थनाका निम्ति आइन्। प्रभुका भक्तहरू बाइबल पढ्दै प्रार्थना गर्दै त्यस स्त्रीमा भएका दुष्टात्मालाई प्रश्न गर्छन्, हकार्छन्। त्यो स्त्री 11 महिना अघि एउटा नामी क्यारिजमेटिक अगुवा कहाँ प्रार्थनाका निम्ति गएकी थिइन्। उनले हात राखेर प्रार्थना गरे, तब तिनी जाति भइन्, तर अन्य भाषा पो एक्कासी बोल्न थालिन् पनि। त्यस स्त्रीका निम्ति प्रार्थना गरिदिने काउन्सिलरहरूले धेरै प्रार्थना गरेर सोधेपछि त्यस स्त्रीको मुखबाट ती दुष्टात्माले आफ्नो नाम दिए। नामहरू यस्ता छन्: अन्य भाषा, गुलमाल, धोका, गडबडी, सङ्गीत, चेतना, हातहरू, झुटा प्रार्थना, झुटा सामर्थ। कति बेला आयो भनी ख्रिस्टको नाममा प्रश्न गर्दा तिनीहरूले भने क्यारिजमेटिक लिडरको हातबाट हामी पस्यौँ। धेरै धेरै प्रयत्न गरेपछि ख्रिस्टको नाममा 8वटा दुष्टात्मा निस्केर गए। एउटा रहेको थियो, त्यसले आफ्नो नाम धोका भनेर बताए। प्रश्न गर्दा बतायो ऊ क्यारिजमेटिक लिडरको हातद्वारा प्रवेश गरे। अन्य भाषा कुन किसिमको हो छलेर राख्ने मेरो काम हो। सब दुष्टात्मा गएपछि उनको अन्य भाषा पनि गयो अनि अरू पीडा पनि गयो। अन्य भाषाको खोज गरेर के म यसरी दुष्टात्माको कमारा बनौँ? 11औं कारण, पवित्र आत्माले असत्यतिर डोर्याउनुहुन्न। प्रभु येशू भन्नुहुन्छ, जब सत्यको आत्मा आउनुहुन्छ तब उहाँले तिमीहरूलाई सबै सत्यका बाटो बताउनुहुनेछ। यूहन्ना 16:13। पवित्र आत्माले हामीलाई कहिले कहिले असत्यतिर डोर्याउनुहुन्न हुँदैन। अब केभिन रानाघानको क्याथोलिक पेन्टिकस्टल्स नामक किताबबाट एउटा उद्धरण। पवित्र आत्माको बप्तिस्माले मरियमप्रतिको प्रेमलाई धेरै ठुलो बनाइदिन्छ, पोपप्रतिको भक्तिलाई धेरै बढाइदिन्छ, क्याथोलिक मण्डलीको अधीनतामा झन बेसी रहने बनाउँदछ, बारम्बार मास मान्न जानमा सहायता गर्छ। पवित्र आत्माको बप्तिस्माले पोपप्रतिको भक्ति र मरियमप्रतिको प्रेम बढाउँदछ भने यो बप्तिस्मा स्वर्गबाट आएको होइन भन्ने कुरा स्पष्ट हुन्छ। लाखौँ क्रिस्चियनलाई बाइबलको शिक्षा र रोमन क्याथोलिकको शिक्षामा के भिन्नता छ थाहा छैन। यसकारण मेरो टिप्पणी सुनेर मसँग धेरै रिसाउलान्, तर शिक्षाको भिन्नता र भयानकता दर्शाउनलाई उदाहरण दिँदछु। 1000 वर्षको अन्धकार युगको अवधिमा क्याथोलिक शिक्षा नमानेको खण्डमा क्याथोलिक्सका हातद्वारा 500 लाख विश्वासीहरू मारिए। एक दिनमा हरदर 139 जनाको सङ्ख्यामा विश्वासीहरू मारिए। महिनामा 4167 जना। यो सच्चा मानिएको इतिहासको कुरा हो। पुरानो समयमा क्याथोलिक शिक्षालाई झुट ठानेर बरु जिउँदै जलाइन तयार भए, तर त्यसलाई स्वीकार गरेन। दिनको हरदर 139 जनाको हिसाबले विश्वासीहरू प्राण दिन राजी भए। तर अहिले क्याथोलिक्सलाई झुट शिक्षा भनी मैले भनेको खण्डमा कसैलाई नराम्रो लाग्छ भने यो क्रिस्चियन धर्म धेरै तल खसिसकेछ भन्ने कुराको स्पष्ट प्रमाण हो, बलियो प्रमाण हो। स्कटल्यान्डमा प्रेसबिटेरियन चर्च स्थापित गर्ने योद्धा जोन नक्सले रानी मेरी इङ्ल्यान्डको सिंहासनमा बसेकी रोमन क्याथोलिक रानीलाई सिधै भने, महोदया, रोमन क्याथोलिकलाई म वेश्या भन्छु। प्रेरितहरूले सिकाएका र रोपिरहेका धर्मको पवित्रतादेखि रोम जति तल खसेको छ, त्यति त ख्रिस्टलाई क्रुसमा टँगाउने यहुदी मण्डली पनि खसेको थिएन। प्रभुमा पाइने सत्यतालाई प्रेम गर्नेले क्याथोलिक मण्डलीसँग यसरी जुधे, तर हामी रोमी मण्डलीलाई अँगाल्न तत्पर छौँ भने हामी सत्यदेखि फेरि तल खसिसकेका छौँ भन्ने कुरा थाहा पाउनुपर्छ। त के पवित्र आत्माले हामीलाई रोमी शिक्षामा गहिराउँदै बलियो बनाउँदै लैजानुहुन्छ होला त? विम माल्गोको किताबको सानो उदाहरण। रोमन क्याथोलिक क्यारिज्मेटिक मुभमेन्टमा एउटी स्त्री थिए जसले पवित्र आत्माको बप्तिस्माका निम्ति अनेकौं दिनदेखि प्रार्थना गरिरहेकी थिए। केही भएन, बोल्नै सकिन अन्य भाषामा। यसो हुँदा चौपट्टै व्यथित भएर एक दिन उसले प्रभुलाई भनी, हेर्नुहोस् प्रभु, मैले धेरै दिनदेखि मागिरहेछु तर तपाईँले दिनुभएको छैन। अब पनि दिनु भएन भने म तपाईँकी आमालाई पोल लगाइदिन्छु। त्यस घडी नै अन्य भाषाको मूल फुटिहाल्यो त्यस स्त्रीको मुखबाट। भीम माल्गो आफ्नो विचार प्रकट गर्छन्, फेरि पनि हामी यो पवित्र आत्माको बप्तिस्मा हो भनी भन्न सक्दैनौँ, तर दुष्ट आत्माको बप्तिस्मा हो चाहिँ भन्न सक्छौँ। अन्य भाषाले यस्तै प्रकारको रोमी शिक्षामा गहिराउँदै बलियो पार्दै लैजान्छ भने म किन यसको खोज गरौँ? 12औं कारण, अरू अरू धर्मकाले पनि अन्य भाषा बोल्छन्। लेप्चा जातिका बिजुवा बिजुवानीहरू बुङथिङहरूले लेप्चा मरेपछि उसलाई पितृ कहाँ पुर्याउने काम गर्छन्। त्यसबेला मरेको मान्छेको आत्मालाई बुङथिङले बोलाउँछ। लेप्चा आत्मा त्यहाँ थापेको चोयामा हिँडेर आउँछ रे। त्यस घडी बुङथिङ अचेत दशामा जान्छ, ट्रान्समा जान्छ। त्यसपछि त्यो राम्ररी नेपाली बोल्न सक्ने मरेको मान्छे त्यस बुङथिङको मुखबाट बोल्छ। नेपाली बोल्नै नजान्ने बुङथिङले सफा नेपाली भाषामा बयान दिन्छ। मर्ने मान्छे लेप्चा, तर बङ्गाली भाषा बोल्ने साथीहरूसित बङ्गलामै कुरा जोत्ने। त्यो व्यक्ति मरेपछि उसलाई थन्को लाउँदा बुङथिङले मजाले बङ्गला भाषा बोल्छ। यो कुरा कालिम्पोङमा भएको कुरा हो। यसरी भूत प्रेत देवी देउरालीको पूजा गर्नेहरू मजाले अन्य भाषा बोल्छन्। यही प्रकारले अफ्रिकाका आदिवासीहरू बान्टुहरू देउता सवार भएको बेला मजाले अन्य भाषा बोल्छन्। फिलिपिन्समा एउटा मान्छेले देउता चढेको बेला सरसरी अन्य भाषा बोलेको डाक्टर कर्ट ककले सुनेछन् र किताबमा लेखेका पनि छन्। यस सम्बन्धमा भीआर एडमानले पनि आफ्नो अन्य भाषा दैविक या पैशाचिक नामक किताबमा लेखेका छन्। टिबेटको सिमानामा जन्मी त्यहीँ हुर्किएको मान्छेले भन्छन्, ए टिबेटका लामाहरू त आफ्नो धार्मिक नाच गर्दा गजबले अङ्ग्रेजी, जर्मनी, फ्रेन्च आदि भाषा छाड्छन्, कहाँ सेक्सपियरका नाटकका डायलग पो छाड्छन् त। कहिले चाहिँ सुन्नै नसकिने फोहोर कुराहरू पनि बक्छन् अङ्ग्रेजीमा। कान दुख्ने पीडाले थलिएर दुब्ली पातली भइसकेकी श्रीमती धनमया गिदेल मङ्गर्नी पश्चिम नेपालको गोर्खा जिल्लाको ढाडबाडी आरु खर्क भन्ने ठाउँबाट झन्ड झाँक्री पुलिस पुलामी मगर कहाँ उपचारका निम्ति जान्छन्। त्यसको भोलिपल्ट गुरु पूजा हुनाले गाउँका 4-5 झाँक्री झाँक्रिनीहरू गुरु पूजाका निम्ति आउँछन्। उनीहरू आफ्नो थाल ढ्याङ्ग्रो लिएर फलाक्दै नाचिरहेको बेला एक्कासी श्रीमती धनमायामाथि पनि देउता खनिन्दछ। त्यही बेला आगोको भुङ्ग्रोमाथि नाचेर तिनले पनि झाँक्री विद्याको प्रवेशिका पास गरिन्। तर आफ्नो गाउँमा फर्केर आएपछि गाउँमा भद्रगोल मचियो, कुटामारी चल्यो। दुब्ली धनमायाले चार चारजना पुरुषलाई पनि भुइँमा लम्पसार पारिदिइन् रे। त्यस भद्रगोलमा ग्राम पञ्चायतका सदस्य र अध्यक्षहरू समेत मुछिएका थिए रे। गाउँका कतिपय स्त्रीहरूलाई तिनले बिरालो जस्ता देख्थिन् रे र तिनले तिनीहरूलाई बोक्सी भनिदिन्छन्।
कतिपय पुरुषलाई चाहिँ टाउको तिखारिँदै गएको बेग्लै प्रकारको मान्छे देख्थिन् अरे र तिनीहरूलाई चाहिँ छौडा भनिदिन्छन्। किन हो तिनलाई भनु भनु लाग्ने रे। यसरी गाउँमा गोलमाल चौपटै बढेकोले एक दिन तिनी आफ्नो गाउँका बोक्सी र छौड्याहरूको कुरालाई साँचो ठहराउनका निम्ति तिनी अरू खर्कका झाँक्री र झाँक्रिनीहरूलाई लिन गइन्। राति नै हिँडेर तिनी गाईबस्तु खोल्ने बेलामा आरू खर्कमा पुलामी मगर कहाँ पुगिन्। पुलामी मगरका बहिनी पनि झक्रेनी थिइन्। तिनी आफ्नो गाईबस्तुहरू चराउन लैजानलाई वस्तुहरू फुकाउँदै रहेछन्। यसकारण तिनी पनि उनीसँग खर्कतिर लागिछन्। तिनी भन्छन्, खै मुखमा पनि अर्कै बोली अर्कै भाषा आफै बनेर आउँथ्यो अनि मुखबाट पनि आफै निस्किन्थ्यो। मैले उसँग त्यही भाषामा बोलेँ, ऊ पनि मसँग त्यही भाषामा बोले। हामी दिनभरि बोलिरह्यौँ। बाइबलमा पनि यस्तो भाषाको विषयमा लेखिएको छ, त्यसलाई अन्य भाषा भन्छन् भनी मलाई भनु भनु लाग्यो, तर मैले उसलाई भनिन आवश्यकता नै देखिनँ। उसको घरमा बिमारीको भिड लाग्थ्यो रे। कोही यता लडिरहेको, कोही उता पल्टिरहेको, केवल फुकेको पानी दिएर तिनलाई जाति पार्थिन् अरे। यो बयान लिएको बेला यो बहिनी एकजना सिपाहीकी पत्नीको रूपमा बनारसको मिलिटरी क्याम्पको क्वार्टरमा बसेकी थिइन्। आजकल प्रेतात्मासँग सम्बन्ध राख्ने, मरेर गएको आफ्नो वा पराई मान्छेसँग बात गर्ने बडो डरलाग्दो काम इङ्ल्यान्ड अमेरिकामा खुबै भइरहेछ। यस्तो काम गर्नलाई बुङथिङ नै चाहिन्छ। त्यहाँ पनि टाइसाई कस्ने बेलायती बुङथिङहरू नै हुन्छन्। उनीहरूलाई स्पिरिटिस्ट मिडियम्स भनिन्छ अङ्ग्रेजीमा। उनीहरू पनि देउता सवार हुँदा अचेत हुन्छन्। त्यस बेला बेलायती बुङथिङहरू पनि गजबले अन्य भाषा बोल्छन् अरे। अब म कसलाई पवित्र आत्माले भरिएको भन्नु? म के भन्नु, बुङथिङ कि पेन्टिकस्टलिस्ट? 13औँ कारण, आत्माले परिपूर्ण भएर संसारमा उथलपुथल मचाउने परमेश्वरका सेवकहरूले कहिल्यै अन्य भाषा बोलेनन्। चारित्रिक क्षेत्रमा एकातिर राखेर कार्य क्षेत्रलाई हेरौँ भने विश्वासीलाई चौपट्ट धारिलो हतियार बनाई बेहिसाब आत्मा बचाउनु नै पवित्र आत्माको मूल कार्य रहेछ भन्ने कुरा थाहा लाग्दछ। जब पवित्र आत्मा तिमीहरूमा आउनुहुन्छ तब तिमीहरूले सामर्थ पाउनेछौ अनि यरूशलेम, यहूदिया, सामरिया र जगतको छेउछेउसम्म तिमीहरू मेरा साक्षी बन्नेछौ। प्रेरित 1:8। हामी जुन व्यक्तिहरूका विषयमा कुरा गर्न लागेका छौँ ती व्यक्तिहरूले संसारमा उथलपुथल मचाएका थिए। कसैले 10 लाख जति आत्मा प्रभुको घरमा ल्याएका थिए। यस्ता योद्धाहरूका सम्मुख एउटा पनि गतिलो आत्मा बचाउन नसक्ने व्यक्तिले पवित्र आत्माको बप्तिस्मा पाएको धाक लाउनु चाहिँ सूर्यलाई बत्ती देखाउनु बराबर हो। लाजले दुई हातले अनुहार छोप्नु पर्ने हो। उनीहरूका जागृतिले सिनेमा हल रित्तो भयो, रक्सी दोकान खाली भयो, पुलिसले 4 बदमासलाई पक्रन नपर्ने भयो। के यी योद्धाहरू साँच्चै आत्माले परिपूर्ण भएका होइनन् र? तर उनीहरू कसैले पनि अन्य भाषा बोलेनन्। अन्य भाषा नै पवित्र आत्माको भरपुरीको चिन्ह होइन भन्ने कुराको प्रमाण यी योद्धाहरूले दलसिंह ढुङ्गै चोइटाइदिने फोर्समा आज दिइरहेका छन्। तर कतिले अनुहार रातो पारी तिनीहरूले अन्य भाषा बोल्थे भनी भनेका छन् रे। आत्माले परिपूर्ण भएको भन्ने सुनेर होला त्यस्तो भनेको। यो अज्ञानताको नाङ्गो प्रदर्शनी हो। यस सम्बन्धमा प्रभुका सेवक जोन आर राइसको कथनलाई चाहिँ सुन्नुहुन्छ कि भन्ने आशा राखी उहाँको किताब the power of पेन्टिकोस्टबाट केही उदाहरणहरू दिँदछु। डिएल मुडी, यिनले 10 लाख आत्मा बचाए भन्ने कुरा छ। त्यस शताब्दीमा सम्पूर्ण संसारमा तिनी साँच्चै सबैभन्दा ज्यादा प्रभावशाली क्रिस्चियन थिए। पवित्र आत्माद्वारा परिपूर्ण भएका थिए भन्ने तिनको आफ्नै दाबीलाई तिनकै जोरदार आत्मा जित्ने कामले सत्य हो, चौपट्टै सत्य हो भनेर प्रमाणित गरेको छ। तिनले साँच्चै पवित्र आत्माको परिपूर्णता पाएका थिए, तर साँच्चै तिनले कहिल्यै अन्य भाषा बोलेनन्। तिनले अन्य भाषा बोलेनन् भन्ने कुरालाई तिनको आफ्नै कुराले समर्थन गर्दछ। परिवारले, साथीहरूले र तिनका जीवन कथा लेख्नेहरूले पनि गर्दछन्। चार्ल्स जी फिन्नी, तिनको अद्भुत जागृतिको कहानी तिनको आत्मकथामा पाइन्छ। परमेश्वरको जोरदार शक्ति तिनीमाथि खनिएको कुरा तिनले लेखेका छन्। तिनका मुखबाट निस्किएका कुराहरू मानिसको हृदयमा काँड भाँसिए झैँ भाँसिन्थे, तरवारले काटे झैँ काट्थे। तिनको साधारण कुराले पनि मानिसलाई ललाक लुलुक पार्थ्यो, मान्छे मरेझैँ हुन्थे। तर फिन्नीले अन्य भाषामा बोलेनन्। मानिस अन्य भाषा नबोलिकन पवित्र आत्माले परिपूर्ण हुन सक्छ भन्ने कुराको प्रमाण फिन्नी पनि हुन्।
डाक्टर R.A. Torrey यिनी महान प्रचारक थिए अनि सर्वोत्तम बाइबल शिक्षक पनि थिए। संसारभरि घुमी प्रचार गर्दा कम्तीको पनि 1 लाख मानिसहरू प्रभु कहाँ फर्के। तिनको सेवा पवित्र आत्माको सामर्थ्यद्वारा जोरदार भएको थियो। तिनले अन्य भाषा आत्माको भरपुरीको चिन्ह होइन, चाहिँदैन भन्थे। तिनले अन्य भाषा कहिले बोलेनन्। उहिलेको अन्य भाषा आन्दोलन के परमेश्वरबाट हो भन्ने किताबमा डाक्टर टोरीले यस्तो लेखेका छन्, यस जमानामा परमेश्वरले अन्य भाषाको दानलाई फेरि दिनुभएको छ भनी सोच्ने कुनै कारण छैन, किनभने आजकलको अन्य भाषाको उत्थान परमेश्वरबाटको होइन, यो कुरा पक्का हो। John Wesley, Whitefield, Spurgeon, Wilbur Champion, Billy Sunday, George Truett, Gypsy Smith, यी सब आत्मा विजयहरू पवित्र आत्माको सामर्थ्यमाथि भरोसा परे अनि सामर्थ फलस्वरूप हजारौँ हजारौँ आत्माहरू बचाए, कसैले लाख पनि, तर पनि तिनीहरूमध्ये कसैले अन्य भाषा बोलेन। म यही आत्माको सामर्थ्यको अभिलाषा राख्दछु, अन्य भाषाको होइन। 13वटा कारणहरूले गर्दा म अन्य भाषालाई पवित्र आत्माको सच्चा दान सम्झिँदिनँ अनि यस दानको खोज पनि गर्दिनँ। किन कति सच्चा विश्वासीहरू क्यारिस्मेटिक मुभमेन्टमा सम्मिलित भए? क्यारिस्मेटिक मुभमेन्टलाई अन्तिम वर्षा सम्झेर नै विश्वासीहरू सम्मिलित भएका हुन्। तिनीहरूलाई वचनको सफा ज्ञान नभएकोले ठगिएका हुन्। कृपया प्रश्न 34 फेरि राम्ररी सुन्नुहोस्। पहिले पहिलेकाले अन्य भाषा बोलेनन्, ठिक छ, तर अब त अन्तिम दिन हो। यही समयमा अन्तिम वर्षाभित्र पसी गएनौ भने, अन्तिम वर्षाको अभियानमा आफ्नो नाम चढाएनौ भने पछि खतरा होला भन्ने सम्झी असल असल विश्वासीहरू पनि यस दलभित्र गाभिए। प्रभुले उनीहरूप्रति अनुग्रह देखाउन्। अन्य भाषा के कहिल्यै नफर्किने गरी बन्द भयो त? डाडु पन्यु जस्तो हातमा हुन्छ, उहाँ नै सर्वेसर्वा। 30 लाख जति इजरायलीलाई निरन्तर हप्तामा 6 दिन मन्ना वर्षाई पेट भरिदिनु हुने परमेश्वरले इजरायली कनानमा पसेपछि मन्नालाई चट्ट बन्द गरिदिनु भयो। 3400 भन्दा बढ्ता वर्ष बितिसक्यो, तर फेरि त्यो मन्ना बर्सेको छैन। चाहनुभयो भने भोलि नै हाम्रो खेतबारीभरि वर्षाउन सक्नुहुन्छ उहाँले, तर कुनै वर्षाउनुहुन्छ कि हुन्न? अन्य भाषाको सम्बन्धमा पनि उत्तर यही छ। चाहनुभयो भने उहाँले नै दिन सक्नुहुन्छ, तर यति पक्का छ, दिनुभयो भने बाइबलको अन्य भाषा दिनुहुन्छ। आजकलको पहिला कोरिन्थी 14को जस्तो चाहिँ होइन। पवित्र आत्माको विषयमा धेरै खोज गर्ने र पवित्र आत्माको विषयमा किताब लेख्ने सामर्थ्य प्रभुका सेवक डाक्टर टोरी भन्छन्, आजकलको अन्य भाषाको उत्थान चाहिँ परमेश्वरबाट भएको होइन, यो कुरा पक्का हो। जय मसीह।